यो ठाउँमा मलाई एउटा आवाजको रूपमा चाहिँ यो स्टेज दिएर मेरो आवाजलाई चाहिँ कतै पुर्याउन खोज्नु भएकोमा I am very grateful. Thank you so much आयोजक कमिटीलाई। मेरो दिदीले एक्सपिरियन्स सोध्नु भएको थियो। मेरो एक्सपिरियन्स एकदम अनौठो खालको थियो। खासमा सुरुमा त त्यो एक्सपिरियन्स कसरी भनौँ त्यसलाई, एउटा आफूलाई मनपर्ने कुरा अथवा आफूले सपोर्ट गर्ने केही एउटा आफ्नो आस्थामा चाहिँ अडिग रहँदा अथवा केही आफ्नो साइडबाट मैले मेरो ओपिनियन राख्दा, भनौँ लोकतान्त्रिक अधिकारै प्रयोग गर्दाखेरि पछिल्लो समय जुन हमला ममाथि भयो, त्यो पहिलो चरणमा त्यो प्रोसेस नै गर्न सकेको थिइनँ मैले। खासमा त्यो ए भइरहेछ भन्ने नै छैन। जबसम्म मलाई पर्सनली टेक्स्ट आउन थाले, फोनहरू आउन थाले, कलहरू पनि आउन थाले, त्यस्तो त्यस्तो कारण त्यो बेला चाहिँ मलाई रियलाइज भयो कि म यो खाल्टोमा परिसकेँ भनेर। So what I realize it is कस्तो रहेछ भन्दाखेरि मेरो ठाउँमा पुरुष बोल्नु भएको भए पनि पुरुषको पनि आमा, दिदीबहिनी अथवा उहाँको घरमा कोही महिला हुन्छ, उहाँहरू कुनै महिलासँग कनेक्टेड हुनुहुन्छ भने त्यो महिलालाई नै आक्रमण गर्ने चाहिँ जुन प्रोसेस अहिले चलिरहेको प्याटर्न चाहिँ यो रहेछ। यो किन रहेछ भन्दाखेरि एज अ वुमेन हामीलाई चाहिँ हाम्रो लाइफभन्दा ठुलो डिग्निटी हुन्छ, त्यो सबैलाई त्यस्तै नै लाग्छ जस्तो लाग्छ। अनि त्यो डिग्निटीमा हमला गर्दाखेरि त त्यो वुमन, अब त्यो छोरी मान्छेको डिग्निटीमा हमला गर्दाखेरि त उसको त मनोबल गिर्ने भयो नि त। अनि त्यही मनोबल गिराउने प्रोसेस चाहिँ यो उनीहरूको चाहिँ यो ठुलो प्रोसेस रहेछ कि जसरी जे जे भयो। म इभन मैले एड्रेस, मेरो होम एड्रेस कतिजनालाई थाहा छ, मैले आधी मान्छेलाई भनेकै छैन, because मेरो चाहिँ त्यो ठाउँ जुन एड्रेस मैले भनेको छु त्यो ठाउँको चोकमा गएर अनिसा पराजुलीको घर कहाँ हो भनेर सोध्ने पनि गर्नुभएको रहेछ सर्टेन टाइमसम्म। सो मलाई यो एक्सपिरियन्स अहिले यहाँसम्म पुग्दाखेरि चाहिँ मलाई ल ओभर भयो, त्यो सिद्धियो जस्तो फिल चाहिँ भएको छ। तर मेरो एक्सपिरियन्स कस्तो थियो भन्दा म त्यो सर्टेन सिचुएसनमा म जिउँदै चाहिँ छु भन्ने एक्सपिरियन्स चाहिँ मेरो त्यति मात्रै। मेरो निष्कर्ष के हो भन्दा म जिउँदैछु, अझै पनि म बोल्न सक्ने भएको छु भन्ने चाहिँ मेरो एक्सपिरियन्स त्यति नै रहेको छ।
हस्, धन्यवाद। मलाई थप यसमै फलोअप क्वेसन गर्दा तपाईँ त्यसपछि साइबरमा पनि जानुभयो लाग्छ, त्यो चाहिँ के भयो त्यसपछि? सायद कहाँ तपाईँ त्यसपछि त न्यायको लागि पुग्नुभयो नि त, त्यो पनि प्रक्रिया अलिकति भनिदिनु न, कहाँ पुगेको छ?
यस सर, सरी। सो त्यसपछि अब साइबर ब्युरो नै मेरो लागि अब लास्ट अप्सनै त्यही थियो। सो म साइबर ब्युरो गएँ, हाम्रो प्रोसेस सर्टेन दिदीहरू मसँग हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ दिदीहरू। मलाई अलिकति चोट परेको कुरा चाहिँ के हो भन्दाखेरि साइबर ब्युरोले मेरो लागि गर्नुभयो, राम्ररी प्रोसेस लिनुभयो, निवेदन लिनुभयो, सबै कुरा गर्नुभयो, एकजना पक्राउ पनि पर्नुभयो। उहाँलाई रौतहटबाट जरुरी पक्राउ पुर्जी जारी गरेर रौतहटबाट प्लेनमै लिएर आउनुभयो होइन। रातारात उहाँ चाहिँ यहाँ काठमाडौँ आइपुगिसक्नु भएको थियो। मैले भोलिपल्ट भेट्नु जेलसम्म। त्यो एकजना बाहेक चाहिँ मैले अहिलेसम्म साइबरबाट फलोअप पाएको पनि छैन, कोही मान्छे पक्राउ गरेछ गरेको छैन त्यो भएको पनि छैन। तर कस्तो रहेछ भन्दाखेरि त्यो टाइम चाहिँ कस्तो थियो, मैले यहाँ भनिहालेँ, उहाँ एकजनालाई समात्दाखेरि चाहिँ किन उहाँ एकजनालाई समात्न जरुरी अग्रेसिभली साइबर ब्युरो लाग्यो भन्दा मिडिया चाहिँ पछाडि थियो। मलाई त्यो अहिले फिल भएको चाहिँ किन भन्दाखेरि एकजनालाई उहाँले समात्न सक्नुहुन्छ भने मैले भनौँ न कम्प्लेन गरेको 19-20 जनालाई नि त समात्न सक्नुहुन्छ होला नि त। मेरो त्यो सानो मनमा चाहिँ पर्छ, क्वेसन गर्न चाहन्छु म, तर केही प्रब्लम छ होला, उहाँ आइजिपीले नि भन्नुभयो लास्ट टाइममा। अनि साइबरबाट मैले सर्टेन टाइममा एकदम हेल्प पाएँ दिजु। मैले त्यसपछि साइबरले मलाई खै अनदेखा गर्नुभयो कि मैले त्यो चाहिँ बुझिनँ। अब त्यो एउटा कानुनी प्रक्रिया हुन्छ भन्ने मैले विश्वास राखेको छु, जुनमा चाहिँ म बुझ्दिनँ कानुनी प्रक्रियाहरू, म त्यसमा सक्षम छुइनँ। तैपनि जुन अनि अर्को एउटा कुरा चाहिँ त्यो बाहेक त्यो साइबर ब्युरो गइसकेपछि चाहिँ मलाई चाहिँ भिक्टिमहरू मसँग बोल्न आउनुभयो, म जस्तै भिक्टिमहरू जो चाहिँ जसलाई चाहिँ मिडिया अटेन्सन छैन। मैले त मिडिया अटेन्सन पाएँ, उहाँहरूले त पाउनु भएन। त्यही कारणले उहाँले मलाई आएर के भन्नुभयो भने बहिनी तिमीले त मिडिया अटेन्सन पायो, तिम्रो मान्छे समातिदियो, तिम्रो क्रिमिनल समातिदियो, हामीले मिडिया अटेन्सन पाएनौँ, समातेन भनिदियो कि। फेसबुक अथवा मेटाको कुरा गरौँ, फेसबुक इन्स्टाग्राम यस्तो उहरूको केसमा चाहिँ साइबरले के जवाब दिनुहुन्छ अरे भन्दा रेजिस्टर्ड छैन, हामीले यसमा केही गर्न सक्दैनौँ भन्ने जवाब दिनुहुन्छ भनेर भन्नुभयो। त्यो बाहेक अनि एउटा नानी छ आज 11th ग्रेडमा, युनिग्लोब कलेज हो सायद, उहाँको मैले नाम लिइनँ, उहाँलाई 60,000 स्क्याम भएछ। जुन स्क्यामर छ उहाँको नागरिकता छ, उहाँको 3 पुस्ते विवरण छ, साइबर ब्युरोले चाहिँ उहाँको केस रेजिस्टर पनि गरेको छैन। मसँग टेक्स्ट छ, माग्नुहुन्छ भने म सार्वजनिक गरिदिन्छु। उहाँले म सुसाइड गर्छु दिदी, मलाई घरकाले दिँदैनन्, अब मेरो फिस दिने पैसा हो, मलाई 11thको एक्जाम दिन दिएन भने म सुसाइड गर्छु दिदी भनेर भन्दाखेरि 3 पुस्ते विवरण हुँदा त साइबरले त्यो मान्छेलाई पक्राउन सकेन, समात्न सकेन भने म के आश गरौँ भन्ने पनि मलाई लाग्छ। जबकि हामी हाम्रो सोसल मिडियामा जुन भिक्टिमहरू छौँ हामी त पीडित भएरै त्यो सहनै नसकेर त साइबर ब्युरो गयौँ नि, सहन सक्ने भए त हामी घरमा बस्थ्यौँ होला नि त। साइबर ब्युरोमा यतिसम्मको एउटा यो चाहिँ एकदम पुलिसले एकदम मेन्टेन गर्नुपर्ने कुरा, यो मैले स्टेज पाएर बोलेँ है। उहाँ पीडित आउँदै हुनुहुन्छ भने तपाईँले त त्यो मान्छे, त्यो पीडितको क्रिमिनल समात्न सक्नुहुन्न भने त्यो मान्छेलाई कमसेकम मानसिक सहानुभूति त दिन सक्नुहुन्छ, सकिन्छ नि त्यो त मानवता हो नि। यो मानसिक सहानुभूति तपाईँहरू सबैले दिन सक्नुहुन्छ, सक्नुहुन्न? पुलिसले किन सकेन होला? दिनको 1000-1500 मान्छे आउँछन् यहाँ, त्यो अनि त्यसपछि हामीलाई थाहा हुँदैन भनेर भन्न पाइँदैन कि, किनकि हामी पीडित नभएसम्म हामीले कानुनी प्रक्रिया खोज्दैनौँ कि। अति नै भएर त हो नि, डिल गर्न सक्ने भए त घरमा बसेर हामी त सँगसँगै बाँच्न जान्थ्यौँ होला नि त। हामीले त्यो नसके, त्यो कुरामा असक्षम भएको कारणले हामी साइबर ब्युरो गयौँ नि त। तर ब्युरोमा एउटा म मात्र होइन, धेरै मान्छेले मलाई टेक्स्ट गर्नुभएको छ, ब्युरोले के भन्छ अरे भन्दा अब माथिको पोस्टका मलाई थाहा भएन, मलाई राम्रोसँग हेल्प गर्नुभएको छ, तल चाहिँ मैले पनि फेस गरेको कुरा निवेदन लेख्न सिकाउनु भएन। त्यसपछि हामी नि दिदी त्यहाँ हुनुहुन्छ, मुना दिदी, दिदी मसँग हुनुहुन्थ्यो। त्यसपछि हामी फर्कियौँ, 1 घन्टासम्म साइबर ब्युरोमा त्यो निवेदन भएन भन्नु भएन यो। अनि त्यसपछि जब त्यो पुग्यो त्यसपछि उहाँले यो भएन अर्को लिएर आउनु भन्यो। जबकि म त कम्प्लेन लेख्न गएको छु भने मलाई निवेदन लेख्न त सिकाइदिनु पर्छ, म त कानुनी मान्छे होइन नि त। त्यसपछि हामी बाहिर गयौँ, 4-5 घन्टा लामो प्रक्रिया थियो कि एउटा निवेदन क्या हाम्रो। अनि त्यो बेला मलाई याद छ, मलाई सम्झाउने मान्छेले के भन्नुभएको थियो, तिमीलाई मैले छोरी मानेर भनेको अमिषा नरिसाउनु, तर यो चाहिँ तिमीले पनि बचाउनु पर्छ, यो चाहिँ कसको लागि के बोलेको छौ भन्ने कुरा पनि तिमीले पनि यो चाहिँ तिमीले ध्यान राख्नुपर्छ भन्ने शब्द नेपाल पुलिसले दिएको हो। त्यही कारणले अनि त्यसपछि के भयो, एकजना समातेपछि उहाँको गाउँले आउनुभयो, मलाई चित्त दुख्यो, उहाँ हातकडीमा आउनुभएको थियो, उहाँको पुरै गाउँले हुनुहुन्थ्यो, को सांसद पनि बोकेर आउनुभएको थियो। त्यो मान्छेले म सांसद हो नानु, यस्तै छ, उसको भिजा लागेको छ, यसो गरिदेऊ भन्नुभयो। अब मेरो त्यो बेला चाहिँ कस्तो थियो भने 10-15 दिन राख्नुहोस्, उहाँको वैशाख 2 गते चाहिँ फ्लाइट छ अरे, फ्लाइट चाहिँ उहाँले साइबर ब्युरोको हतकडीमा त्यहाँ गएर एयरपोर्टमा गएर खोलिनु पऱ्यो, मान्छेले थाहा पाउनु पऱ्यो नि तपाईँले त्यो गर्नुभएको छ भनेर। भने त्यो बाहिर जाने मान्छेको मैले भिजा चाहिँ रोकिनँ, त्यो मलाई मेरो मनले पनि दिएन कमेन्टको भरमा, तर उहाँले कमेन्ट चाहिँ गर्नुहुन्न भन्ने अब विश्वास राख्छु। त्यसपछि के भयो भन्दा त्यसपछि फलोअपको लागि म गइनँ, मेरो मम्मी र मेरो दिदी गए। त्यसपछि त्यो कुन चाहिँ पुलिसले हो, मलाई मेरो मम्मीले भन्नु भएन, तपाईँको छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन, पर्दैन फलोअप गर्न। तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो साइबर ब्युरोबाट। कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त। यो कुरा चाहिँ मलाई कानुनलाई मुखमै भन्न मन लाग्यो भरे यो स्टेजमा मैले बोलेँ, चित्त नबुझ्दो कुरा। म लगायत कानुनले विटनेस माग्छ भने म 6-7 जना उपाइदिन्छु, तपाईँको नेपाल पुलिसले कसरी जवाफ दिएको छ पीडितलाई। झन् मानसिक रूपमा त्यो मान्छे झन् पछाडि गयो नि त, उसले त थोरै सहानुभूति दिन सकिँदैन ल, उसले पक्राउ गर्न सकेन, हाम्रो नेपालमा त्यत्रो कडा कानुन भएन, मेटाको मान्छेहरू अथवा कुनै कल्प्रिटहरूलाई समात्न गाह्रो भयो भनेर आइजिपीले भन्नुभयो, हामीले मान्यौँ, तर पीडितलाई कमसेकम सहानुभूति दिन सकिन्छ नि त। पीडितलाई होला हामीले गरेको कुरा गलत होला, हामीले मान्यौँ, उनीहरूको लागि गलत होला, हाम्रै लागि पनि हामीले पनि गलत गऱ्यौँ हामीले मान्छौँ भने, तर उसले चाहिँ त्यो बेला उसले हाम्रो गलत कुरा चाहिँ तैँले पनि यस्तो गर्नुहुन्न भन्ने कि समातिदिने त? सुन लगाएर हिँड्ने, सुन चोरी भयो भनेर पुलिस भाटामा गयो भने सुन किन लगाइस् भन्न पाउँछ त पुलिसले? पाउँदैन नि त। सो मेरो साइबर ब्युरोको एकदम भेरी ब्याड एक्सपिरियन्स। फर्स्टमा एकदम अग्रेसिभली समात्नु भयो, त्यसपछि समात्नु भएन। साइबर ब्युरोसँग धेरै मान्छे पनि, दिदीहरू पनि अलिकति रुष्ट नै हुनुहुन्छ भन्ने मलाई थाहा छ, दिदीले भन्नुहुन्छ होला। That's it. यो मलाई चाहिँ के लाग्छ भन्दा यो व्यक्तिगत दायित्व हो क्या, कसैको छोरीलाई म बलात्कार गरिदिन्छु भनेर अथवा यौनीकरण गरेर। ल हामी त बोल्यौँ होला, कोही मान्छेले टिकटक बनाइरहेको छ, रिलमा नाचिरहेको छ, त्यो मान्छे यो शब्द बोल्न हुन्न, र्याल चुहाएर बसिरहेका हुन्छन् त्यहाँ, र्याल चुहाएर। त्यस्तो यस्तो यतिसम्मको सेक्सुअलाइज भइरहेको छ अहिले वुमनहरू एभ्री डे बेसिसमा। हामी भनौँ न, मैले कस्तो भन्दाखेरि म पब्लिक बस चढेको छैन दिदी अहिलेसम्म, त्यहाँदेखि मलाई त्यो आँटै छैन के। म पब्लिक बस, कोही मान्छेले दाइले भने जस्तै कोही मान्छेले चाहिँ त्यो गर्छु भन्छ भने त्यसले गर्न पनि त सक्छ नि, अगाडि रहेछ भने त उसँग त आँट आएर उसको दिमागमा त्यो कुरा आएर त उसले लेख्यो नि त। अनि यो कुरामा कस्तो हुन्छ भन्दा हाम्रो वरपरको मान्छेहरूले पनि दायित्व चाहिँ निर्वाह गर्दैन रहेछ क्या। राज्य दायित्वभन्दा सामाजिक दायित्व पनि हुन्थ्यो होला नि त। म त्यो कम्युनिटीमा बसिरहेको छु भने, म त्यो ठाउँमा हुर्किएको छु भने वरपरको घरले मलाई हुर्किया चाहिँ देख्ने, म गलत भएको चाहिँ ए यो यति चाहिँ देख्ने, तर मलाई बचाउको लागि अथवा मलाई एउटा प्रोटेक्सनको लागि त उनीहरू पनि उभिनु पर्थ्यो होला नि त। मलाई दायित्व चाहिँ त्यो ठाउँमा लाग्छ। सबैभन्दा नराम्रो कस्तो छ भन्दा हामी राज्यको कुरा गरौँ, राज्य यतिसम्म छ कि एउटा महिलालाई चाहिँ होइन सहकार्य गर्नको लागि उनीहरूले महिला सहकर्मी हुन्छ नि छुट्याउनु सक्दैन रहेछ क्या। म हेरेस भइरहेको छु, मलाई मेरो अङ्कलले हेरेस गरिरहेको छ, मेरो मामाले हेरेस गरिरहेको छ, म मेल पुलिसलाई गएर रिपोर्ट कसरी लेखाउँ? मलाई त्यो मेल पुलिससँग पनि मलाई ट्रस्ट छैन कि। यो दायित्व त्यो व्यक्ति त्यो समाजको हो जस्तो लाग्छ मलाई पर्सनल्ली। अनि कस्तो हुन्छ भन्दा भन्छ नि सबैजना त्यस्तो हुन्छ र तिमी किन नाटक गर्छन्, it is like not all men, तर it's always a man के, it's always a man के। गाडीको ड्राइभरले म सिरुटारदेखि बिरुवादेखि सिरुटारसम्मको त्यहीँसम्म किन पठाउ गर्नु भने त्यो दिन एक दिन चढेँ, किन भन्दा गाडी खाली हुन्थ्यो। मलाई गाडीको ड्राइभरले म चढ्ने बित्तिकै तिमी त्यो नानी होइन भन्यो, अनि मैले हाँसेर हो भने उसले माथि यसरी देखाएर हाम्रो त त्यो भने घन्टीको चिन्ह चाहिँ त्यहाँ रहेछ, त्यो देखाउनु भयो। अनि मैले के पनि भनेँ, ल ठिक छ भने हाँसेँ, मेरो लागि फनी थियो त्यो इन्सिडेन्ट। अनि म त्यहाँ अलि अगाडि बसेँ, त्यसपछि दुईजना एकअर्कासँग कुरा गर्नु भएको थियो। मलाई फर्केर भन्नुभयो डह्रो भेट्यौ है तिमीले भन्नुभयो क्या। मलाई त्योसम्मको सिचुएसन छ भने म अब उसले डह्रो भेट्यौ है तिमीले भनेर चाहिँ उसले मलाई केही गर्न सकेन, उसले नानी तिमीलाई ठिक छ भन्न पनि सकेन क्या। आखिर यो चेली त म त आफ्नै आमा बाउको मात्र छोरी रहेछु, यो म त नेपालको चेली होइन रहेछ नि त। आवाज उठाउने बेला फेरि सबैको हाम्रो चेलीबेटी भनेर उठ्छ नि त उनीहरूको आवाज होइन। त्यो यो सामाजिक नै कुरा हो के, सामाजिक नै कुरा हो। 37, मलाई नेपालीमा भन्न 37वटा फेक आइडी खोलेको छ अमिषा पराजुली भनेर, न मेरो फेसबुकको नाम अमिषा पराजुली पनि छैन। डेली बेसिसमा एउटा पेज छ अमिषा पराजुली अफिसियल भन्ने, केपी शर्मा ओलीसँग मलाई दिनदिनै उहाँको र मेरो क्लोज भएको फोटोहरू, लाइक त्यो कोजी भएको फोटोहरू, सिन्दुर हालेको फोटोहरू राखिरहेका छन्, महेश बस्नेतसँग राखिरहेका छन्। त्यो त्यतिसम्म भइरहेको छ कि यो ठाउँमा। म कोही मान्छेको पछाडि उभिएँ भने त्यो मान्छेको साइडमा मलाई यसो सेक्सुअलाइज गर्ने वातावरण क्रिएट भइ नै सक्यो क्या। यो हाम्रो यो चाहिँ हामीले देखिरहेछौँ हो, हामीले यो पर्सनली देखिरहेछौँ भने हाम्रो यतिसम्म त आँखा पुगेको छैन। यहाँ मसँग भिडियोहरू छ, बलात्कार गरेर झाडीमा फालिदिनु पर्ने हो यस्तो केटीहरूलाई। अनुहार हेर त त्यसको अझ केपीओलीको लागि बोल्दैछ। यो सेम कोट मैले यहाँ गरेँ, त्यस्तो भिडियो थियो। अनि मलाई कस्तो भन्दा कोर्टलाई प्रमाण चाहिन्छ, प्रमाण चाहिन्छ भन्नुभयो कोर्टले। यसको जवाफ मलाई माझी दाइले दिनुहुन्छ होला अहिले पछि। भिडियो छर्लङ्गै छ, उसले पब्लिकली हालेको छ, दिदीले भने जस्तै पिन गरेर राखिरहेको छ। अनि त्यसपछि कोर्टले भन्छ प्रमाणले भन्छ कि उसले भिडियोमा मेरो अनुहार युज गरेर बलात्कार गरेर झाडीमा फाल्नुपर्ने, यसको उसलाई दुईतिर च्यातिनु पर्ने यो नि भनेर। यो त मलाई त भन्न नि लाज लाग्नु छोडिसक्यो कि दिजु, त्यतिसम्मको सिचुएसन क्रिएट भइसक्यो।
अनि यो राज्यको दायित्व भन्दा पनि यो सामाजिक दायित्व जस्तो लाग्छ मलाई। पहिला सुरुमा एउटा पीडितलाई सहानुभूति पनि त्यति नै चाहिन्छ जति चाहिँ तपाईँहरूलाई केही गाह्रो हुँदा पर्छ। त्यो अर्को पीडितलाई तपाईँले सहानुभूति दिन सक्नु भएन भने आफूले एक्सपेक्ट गर्न पर्दैन कि भएको कुरा। एउटा म दिदीहरू हामी सबैजना छर्लङ्गै छ नि त, हामीलाई जे भइरहेछ हामीलाई व्यक्तिगत पर्सनल्ली हो भनेर भएको नि होइन, छर्लङ्गै छ, सबैले देखिरहेको छ, एक एकजनाले देखिरहेको छ सोसियल मिडियामा भएको मान्छेहरूले। यस्तोसम्म भइरहेछ भने डार्क वेबमा के भइरहेको होला? मलाई यो कुरा मेरो एउटा फोटो सार्वजनिक भएको थियो, म निवस्त्र मेरो फेस राखेर सार्वजनिक भएको थियो। त्यो फोटो अहिले मैले भेटाएको छुइनँ, मेरै आइडीबाट अमिषा पराजुलीले पोस्ट गरेको थियो त्यो कुरा। एउटा टावेल बाँधेर दिदीले भने जस्तै त्यो फोटो थियो, त्यो उसले फेसबुकमा हाल्यो हो। त्यहाँ मान्छेहरू कमेन्ट गरिरहेछ, ओहो यो त गति झाडा रहेछ, हुन नि एमालेको झोले योसँग के एक्सपेक्टेसन राख्नु, यो त यस्तै नै हुनुपर्ने हो, नङ्गी नै पर्ने मान्छे हो यो भनेर कमेन्ट आएको छ। म घरको कौसी, मेरो घर 3 तल्लाको थियो, 4 तल्ला भए म हम्फाल्थेँ होला, म लड्दिनँ, म बाँच्छु भनेर मैले नहम्फालेँ होला कि। मेरो मम्मीले मलाई चाहिँ अलिक एजपट्टि म हावा खान जाँदा मैले पहिला नि भनेको थिएँ, मेरो मम्मीले मलाई यसो तानेर भित्र लगेर राख्नुभयो। अस्ति सुकुम्बासीको केसमा पनि म चाहिँ दिदीहरूसँगै जाउँ कि भनेर मैले त्यहाँ सुकुम्बासीमा म जान्छु भनेर मैले मम्मीलाई सुकुम्बासीको त्यो आन्दोलन हुन लाग्छ त्यहाँ आवाज उठाउन म जान्छु भन्दाखेरि मम्मीले मलाई के भन्नुभयो भन्दाखेरि, तैँले अझै कति पीडा दिन खोजे हामीलाई, अहिले के भनिरहेछन् थाहा छ, चोकमा के भइरहेछ थाहा छ, बिहान दुध दिन त तँ जान्नस् नि त आजसम्म। यो it's been months, 1 महिना बढी भइसक्यो, 2 महिना जति भइसक्यो यो कुराको लागि, अझसम्म पनि क्या मेरो मम्मी दुध लिन जाँदा त मलाई यसो उसलाई उसको छोरी यस्तो भन्छ भने उसले मलाई भोलि पर्सि रोडमा पठाउँदैन कि, यो सिचुएसन त्यो छ। त्यही भएर यो राज्यको दायित्व चाहिँ कानुन हो। जुन प्रहरीहरूको कुरा भयो, त्यो जुन प्रहरीहरूको त्यो राज्यको दायित्व हो, उसको अन्डरको निकायहरूले यस्तो गरिरहेछ भने त्यो राज्यको दायित्व हो। राज्यको दायित्वको केसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा, मेरो कुनै मान्छे हेरास भइरहेछ, अ लेडी हेरास भइरहेछ, पब्लिक बसमा भइरहेछ, स्कुलमा भइरहेछ, इच एन्ड एभ्री टाइम भइरहेछ क्या। अनेस्टली भन्यो कतिजना बोल्न सक्दैनौँ, त्यही भएर मात्रै हो। हेरास भइरहेछ भने कमसेकम म उजुरी दिन जाँदा म महिला इन्सपेक्टर अथवा महिला त्यो उजुरी लिने मान्छे एक्सपेक्ट गर्छु क्या, कमसेकम क्या। मलाई भर्खर पुलिसले यहाँ मलाई भर्खर ममाथि दुर्व्यवहार गरिरहेको छ यहाँ म पुरुषले, म त्यही पुरुष वर्ग जुन छ पुलिस मान्छे हुनुहुन्छ, मेरो मनमा त्यो ट्रस्ट आउँदैन क्या। राज्यको दायित्व त्यो हो क्या, कमसेकम तपाईँको सम्बन्धित निकाय, तपाईँको कानुनलाई तपाईँले यतिसम्मको प्रशिक्षण दिनु कि कमसेकम पीडित आइरहेछ भने पीडित त्यो ठाउँमा मेरो विश्वास उठ्यो भनेर त नफर्कोस्। त्यो ठाउँमा भयो मलाई डर लागिरहेछ, मलाई पुलिसको अगाडि बोल्न मन छैन, पुलिसले मलाई उल्टै जवाब दिन्छ, म पीडित भएर मेरो बेइज्जत हुन्छ भनेर त नफर्कोस्। राज्यको दायित्व त्यो हो क्या। उहाँ so sorry to say this, हाम्रो IGP Danbahadur Karki, he cried a lot of times. उहाँको जुन प्रस्तुतिहरू थियो यताउति थियो, उहाँलाई एउटा गिल्ट थियो होला नि त मनमा, जेनजी आन्दोलनमा त्यत्रो भयो भन्ने कुरा नि, त्यो गिल्ट, म चाहिँ त्यो मान्छे हो, उहाँलाई त्यो गिल्ट भएर उहाँको आँसु झऱ्यो भन्ने मान्छु म चाहिँ। त्यो उहाँले जुन त्यो उ गर्नुभयो नि, हामी इमोसनल भयौँ, हामीलाई उहाँसँग त त्यति सहानुभूति छ भने उहाँको कमसेकम उहाँको मुनिको जुन हुन्छ हामीलाई डिल गर्ने डेली बेसिसमा स्थानीय सुरक्षा निकाय, उनीहरूले अलिकति पनि स्थानीयलाई सहानुभूति दिन सक्न पर्दैन। मेरो चाहिँ राज्यको दायित्व मलाई त्यति मात्रै लाग्छ, बाँकी सबै भनेको सामाजिक दायित्व हो, तपाईँ, हामी र म, मेरो दायित्व हो, त्यति हो।
प्रश्न चाहिँ असाध्यै गम्भीर पनि छ, आफैमा फेरि महिलासँग रिलेटेड भएको कारणले गर्दाखेरि संवेदनशील पनि छ। अमिषाजीबाट मसम्म आउँदाखेरि चाहिँ हामीले जति पनि हामीसँग घटेका घटनाहरू एकअर्कासँग भोगाइको हिसाबले चाहिँ रिलेटिभ नै छ क्या। किनभने पोलिटिकल पार्टीमा विद्यार्थी सङ्गठनमा लागेर चाहिँ यत्रो लामो जर्नी यहाँसम्म चाहिँ तय गर्दै गर्दाखेरि महिला भएकै कारणले गर्दाखेरि चाहिँ हामीले भोगेका विभिन्न विभेदका स्वरूपहरू चाहिँ सायद मलाई लाग्छ यहाँ उपस्थित दिदीहरू र हामी बहिनीहरूसम्म आउँदाखेरि उस्तै उस्तै खालको चाहिँ छ। तर फेरि डिजिटल स्पेसको कारणले गर्दाखेरि चाहिँ त्यसको स्वरूप चाहिँ थोरै चाहिँ परिवर्तन भएको, जस्तै एआई, पछिल्लो समयको चाहिँ डिप फेक, यस्तो गर्दाखेरि चाहिँ अलिकति चाहिँ जे होस् हिंसाको चाहिँ स्वरूप चाहिँ अलिकति परिवर्तित गरिएको जस्तो। जस्तै पहिला चाहिँ हिंसा चाहिँ कहाँ हुन्थ्यो भने पब्लिक प्लेसमा होइन, कार्यस्थलमा या घरमै चाहिँ यस्ता ठाउँहरूमा चाहिँ या ठाउँमा चाहिँ हामीले चाहिँ हिंसा चाहिँ भोग्यौँ भन्ने खालको चाहिँ हुन्थ्यो। र पछिल्लो समय चाहिँ जुन प्रकारले प्रविधिले चाहिँ विकास को फड्को मार्यो, त्यो फड्कोसँगै फेरि महिलाहरूलाई चाहिँ एक प्रकारले चरित्र हत्या गर्ने या चाहिँ उहाँहरूको आत्मसम्मानमा चाहिँ ठेस पुर्याउने या चाहिँ यावत नाउँमा चाहिँ उहाँहरूलाई चाहिँ पछाडि धकल्नको लागि चाहिँ यो चाहिँ एउटा बलियो हतियारको रूपमा चाहिँ प्रयोग भइराखेको जस्तो चाहिँ देखिन्छ। जस्तै आममा जाँदाखेरि चाहिँ महिलाहरूको पनि अलिकति क्याटेगोराइज गर्दाखेरि, यो भन्दाखेरि शब्द कति उपयुक्त हुन्छ कि हुँदैन होइन, तर चाहिँ साँच्चैमा चाहिँ हामीले चाहिँ भोग्दै गरेको, तपाईँ हामीले चाहिँ देख्दै गरेको यो समाजमा चाहिँ एउटा चाहिँ आम महिलाले भोगिराखेको हिंसा र चाहिँ एउटा दलितले या चाहिँ एउटा मधेसी या चाहिँ जनजाति महिलाले या चाहिँ सीमान्तकृत या अल्पसङ्ख्या या चाहिँ पछिल्लो समयमा अलिकति एलजिबिटिक्यू या चाहिँ ट्रान्सजेन्डर महिलाहरूले भोगिराखेका चाहिँ हिंसा चाहिँ के एउटै हुन्छ नि त भन्दा हुँदैनन्। ती हिंसामा चाहिँ मलाई लाग्छ आकाश पातालको चाहिँ फरक चाहिँ हुन्छ। म तपाईँलाई चाहिँ एउटा उदाहरण चाहिँ के दिन चाहन्छु भने मलाई लाग्छ मेरो चाहिँ पोलिटिकल करियर चाहिँ मैले चाहिँ पोखराबाट चाहिँ स्टार्ट गरेको। त्यति बेला मलाई याद छ लगभग यो 4-5 वर्ष अगाडिको चाहिँ कुरा हो। म उपाध्यक्ष थिएँ त्यति बेला र चाहिँ राजनीतिक रूपमा विद्यार्थी सङ्गठनमा असाध्यै सक्रिय र समसामयिक विषयमा र विद्यार्थीका विषयमा धेरै चाहिँ बोल्ने र धेरै विषयहरू उत्थान गरिराख्ने र चाहिँ सोसियल मिडियामा चाहिँ बेसरी चाहिँ कार्यक्रमहरू पोस्ट गर्दै गर्दाखेरि चाहिँ अब एउटा दलितको छोरी भएकै कारणले गर्दाखेरि मेरो पछाडि चाहिँ कमलाको पछाडि चाहिँ परिवार भएकै कारणले गर्दाखेरि यो दमिनीको छोरी कति धेरै चाहिँ काम गर्दै हिँड्या हो, यो केटीको हाँसो अलि बढी भयो, अलि सुहाएन है, यो केटी चाहिँ अलि त्यो बिच दुईवटा केटाको बिचमा चाहिँ उभिएर चाहिँ बसेको रहेछ, अलि सुहाएन यो दमिनीलाई भन्ने खालको शब्दसहितको स्ट्याटस सहित चाहिँ के भयो पोस्टिङहरू चाहिँ भयो। त्यो चाहिँ मैले देखेँ। र त्यति बेला कस्तो भयो भन्दाखेरि चाहिँ अनुभवको हिसाबले चाहिँ social media, viral, AI, deepfake यति धेरै चाहिँ फेमस चाहिँ भइसकेको थिएन या चाहिँ यति धेरै अगाडि चाहिँ आइसकेको थिएन। र आफूलाई पनि कस्तो अनुभूति भयो भने बल्ल ब्याचलर स्टार्ट गरिराखेको चाहिँ विद्यार्थी छौँ हामी, यस्ता धेरै कन्ट्रोभर्सीमा चाहिँ किन पर्ने र यसलाई चाहिँ धेरै डिबेटको विषय किन बनाउनु, किनभने हामीलाई त धेरै लङ टर्म जानु छ, अगाडि जानु छ र परिस्थिति अहिलेको जस्तो पनि थिएन। त्यो भएर चाहिँ सायद मलाई लाग्छ त्यो बेला चाहिँ त्यति धेरै डिबेट पनि गरिएन, त्यस्तो छ। र सँगसँगै फेरि अलिकति दलित महिला भएकै कारणले गर्दाखेरि चाहिँ पोलिटिकल्ली पनि जसरी भानुजीले सोध्नुभयो, हामीले पाउने प्लेटफर्म, हामीले चाहिँ काहीँ जाँदै गर्दाखेरि चाहिँ हामीले राख्ने विषयवस्तु, हामीले पाउनुपर्ने चाहिँ नेतृत्वको भनौँ न भागीदारी हुनुपर्ने, ती सबै सबै विषयमा चाहिँ अलिकति घिसारिने, पछाडि पारिने, जस्तो अघि तपाईँले भनिहाल्नुभयो तपाईँलाई चाहिँ कुन चाहिँ ब्राह्मणले चाहिँ सिकाएर पठाएको हो भन्दै गर्दाखेरि चाहिँ यस्ता खालका चाहिँ कस्तो भने पछाडि यसै पनि महिलालाई चाहिँ तपाईँ आफ्नो क्षमताले अगाडि आउनुभयो भनेर चाहिँ कसैले पनि पत्याइदिने स्थिति चाहिँ छैन। जस्तै पछिल्लो समय यसो हेर्दाखेरि यो उदाहरण दिन त कतिको मिल्छ कि मिल्दैन होइन, पछिल्लो समय सरकारले नै गरेको गर्दा देख्दाखेरि चाहिँ जस्तै सपना प्रधान मल्लको चाहिँ अलिकति उदाहरण हामी लिन सक्छौँ। डिजिटल स्पेसको कारणले गर्दाखेरि उहाँलाई चाहिँ एउटा पार्टीको चाहिँ व्यक्ति भएकै कारणले गर्दाखेरि चाहिँ जेस प्रधान न्यायाधीश बनाइएन भन्ने खालको चाहिँ भयो, तर उहाँ चाहिँ जेस हाम्रो देशकै चाहिँ महिला दोस्रो प्रधान न्यायाधीश चाहिँ हुन लाउनु भएको थियो। र कतै कतै त्यसलाई चाहिँ मैले यो महिला हिंसाको विषयमा चाहिँ या नेतृत्वमा स्वीकार नगर्ने विषयमा चाहिँ कसरी जोड्न चाहेँ भन्दाखेरि चाहिँ जस्तै मनोज शर्मालाई चाहिँ प्रधान न्यायाधीश बनाउँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ केस फर्च्युटको विषयमा चाहिँ उहाँलाई चाहिँ अगाडि सारिएको हो नि त। तर केस फर्च्युटको विषयमा हेर्दै त फुयालजीको चाहिँ उहाँभन्दा, हरि फुयालजीको चाहिँ उहाँभन्दा बढी थियो। त्यो भइसकेपछि कतै न कतै चाहिँ पितृसत्तात्मक सोचले अझै पनि काम गरिरहेको रहेछ र कतै न कतै चाहिँ शोभनाजीलाई चाहिँ स्वीकार नगरिराखेका, हालै नै उहाँका चाहिँ फेरि अन्य विषयहरू पनि छन्, त्यसलाई त फेरि भन्न पनि मिल्यो भन्न पनि मिलेन, तर पनि चाहिँ यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ महिला नेतृत्वहरूलाई चाहिँ स्वीकार्ने विषयमा पनि आफैमा एउटा ठुलो प्रश्न छ, आफैमा त्यसमा ठुलो लडाइँ पनि छ। सँगसँगै फेरि आजको हाम्रो विषयमा केन्द्रित हुँदाखेरि चाहिँ जस्तै हामी चाहिँ यो डिजिटल स्पेसमा चाहिँ महिला हिंसा चाहिँ कसरी भइरहेको छ, हामी चाहिँ यही विषयमा चाहिँ अलिक बढी केन्द्रित हुँदाखेरि चाहिँ जस्तै डिजिटल मलाई लाग्छ प्रविधिले चाहिँ एउटा सानो कोठामा चाहिँ सबैलाई चाहिँ केन्द्रित गरिदियो, तर फेरि यही प्रविधिले चाहिँ महिलाहरूलाई चाहिँ अझै बढी पछाडि धकल्ने, अझ बढी चाहिँ अझ अमिषाजीले कुरा राख्दै गर्दाखेरि यहाँसम्म आउँदै गर्दाखेरि हामीले चाहिँ कतै न कतै के म आफै पनि धेरै सोसियल मिडियामा चाहिँ एक्टिभ छैन, म आफै पनि भन्न चाहन्छु। र धेरै कुराहरू डिस्कस गर्दै गर्दाखेरि चाहिँ जस्तै हामी विद्यार्थी सङ्गठनमा छौँ, पोलिटिकल पार्टीमा छौँ, हामी माइतीघर मण्डलामा बढी भेटिन्छौँ, हामी आवाज पनि बढी उठाउँछौँ र पछिल्लो समय हामीलाई चाहिँ गाली गलोज चाहिँ बढी आउँछ भनेर बोल्नबाट डराइरहेका छौँ।
हामी बोलिराखेका छैनौँ। र एज अ लेडिज लिडरहरू किन डराइराखेका छौँ भने हामीलाई यस्ता चरित्र हत्या हुने खालका चाहिँ प्रश्नहरू, अभिव्यक्तिहरू दिइन्छ कि हाम्रो तार्किक बौद्धिक अभिव्यक्तिलाई हेरिँदैन। त्यहाँ चाहिँ तपाईँ कस्तो लुगा लाएर जानुभएको छ, तपाईँ हिल लाउनु भएको छ कि तपाईँले जुत्ता लाउनु भएको छ, तपाईँले रिभिलिङ क्लोथ्स लाउनु भएको छ कि तपाईँले कुर्ता लगाउनु भएको छ भन्ने खालका चाहिँ हाम्रा अभिव्यक्ति नहेरिकन हाम्रा शारीरिक बनोटहरू हेरेर को मोटी छ, को अग्ली छ, को राम्री छ भनेर त्यस्ता खालका अभिव्यक्तिले चाहिँ काम गरिराखेका छन् र वास्तविक चाहिँ महिलाहरूको बौद्धिक तार्किक कुराहरूलाई चाहिँ असाइड लगाएर डिजिटल स्पेसमा पनि महिलाहरूलाई चाहिँ एक प्रकारले चाहिँ वस्तु बिकाउकै रूपमा त देखिएको छ। जस्तै डिजिटल क्यापिटलिजमलाई जोड्दाखेरि चाहिँ यसले त महिलालाई रुवाएर पैसा कमाइराखेको छ, किनभने कन्ट्रोभर्सियल विवाद या चाहिँ महिलाहरूका विषयमा चाहिँ अलिक बढी विवाद हुने कुराहरू या उहाँहरूलाई चाहिँ अलिकति नेगेटिभिटी कुराहरू गरियो भने त एल्गोरिदमले काम गर्ने भयो र त्यसले के पाउने भयो, बढी इङ्गेजमेन्ट पाउने भयो। त्यो इङ्गेजमेन्ट पाउनकै लागि चाहिँ जस्तै पछिल्लो समय हेर्नुहुन्छ भने पुरुष साथीहरू चाहिँ किन भाइरल भइराख्नु भएको छैन? उहाँहरूले पनि त विभिन्न विषयहरू त उठाउनु भएको छ नि त, उहाँहरूले पनि सरकारलाई गाली गरिराख्नु भएको छ, गर्नुभएको छ, उहाँहरूले पनि अहिलेको सरकारका चाहिँ नेताहरूलाई पनि गाली गरिराख्नु भएको छ। तर हाम्रो चाहिँ सरकार र सत्ता चाहिँ नागरिकहरूमाथि चाहिँ निगरानी गर्ने संयन्त्र मात्र बनिराखेको छ। जस्तै 24 घन्टाभित्रमा चाहिँ अघि पनि उदाहरण दिइहाल्नुभयो होइन, अब इन्टरपोल लगाएर चाहिँ अपराधी पक्राउ गर्न सकिन्छ नि, तर म खुद आफै चाहिँ भुक्तभोगी छु। अब कस्तो छ भने केन्द्रीकृत जस्टिसको कारणले गर्दाखेरि कास्कीमा चाहिँ मेरो साथीलाई चाहिँ के भयो, अब डिफेक्ट बनाएर चाहिँ उसलाई चाहिँ जस पीडित बनाइयो। हामी चाहिँ रिपोर्ट लेखाउन कहाँ आउनुपर्ने भयो? काठमाडौँ आउनुपर्ने भयो, किनभने हामीलाई त्यहाँ गएर रिपोर्ट लेखाउने र त्यहाँबाट न्याय पाउने सुविधा छैन। जस्तै देशमा चाहिँ सङ्घीयता लागू भएको, सङ्घीयताको प्र्याक्टिस गर्न थालेको वर्षौँ भइसक्यो, तर पनि चाहिँ हामीले चाहिँ न्याय पाउनको लागि चाहिँ भटाइटी नै आउनुपर्छ। अब यस्ता खालका चाहिँ राज्यका विभिन्न कमजोरीहरू पनि छन्, यसलाई पनि सुधार गर्दै लानुपर्छ जस्तो लाग्छ। जस्तै विषय सुधार गर्दै लानुपर्छ जस्तो लाग्छ। जस्तै साइबर ब्युरोको चाहिँ छुट्टै एउटा ऐन बनाएर पनि काम गर्नुपर्छ जस्तो लाग्छ, किनभने त्यसमा चाहिँ काम छैन। अहिलेसम्म चाहिँ मलाई लाग्छ वित्तीय कारोबार ऐन 2063 को चाहिँ दफा 47 चाहिँ सापाटी लिएर चाहिँ साइबर ब्युरो चलिरहेको छ, जहाँ चाहिँ महिलासँग सम्बन्धित यति संवेदनशील विषय क्या, बलात्कार जस्तो शब्दहरू होइन, उहाँहरूलाई चाहिँ रेप गरेर तपाईँलाई त म झुन्डाएर मारिदिन्छु, तपाईँलाई सडकमा म नाङ्गै हिँडालिदिन्छु भनेको छ क्या होइन। त्यस्ता त्यस्ता संवेदनशील विषयमा चाहिँ न प्रहरी, न सम्बन्धित निकाय, न साइबर ब्युरोका कर्मचारीहरू चाहिँ के छन् भन्दाखेरि संवेदनशील छैन भनेको चाहिँ लैङ्गिक संवेदनशीलता त भएन नि त। त्यसको विषयमा चाहिँ ज्ञान चाहिँ कसले दिने हो त? त्यसको विषयमा तालिम कसले दिने हो? हामीसँग डाटा सेन्टर छैन होइन, अनि भएन भनेर डाटा सार्वभौमिकता पनि हामीसँग छैन। अब केही नाममा चाहिँ बनेका छन् GIDC भन्ने, त्यो पनि के छैन भन्दाखेरि पूर्ण रूपमा कार्यान्वयन छैन। त्यो भइसकेपछि त हाम्रा डाटा सार्वभौमिकता पनि त पूर्ण रूपमा कार्यान्वयनहरू गर्नुपर्ने होला। यस्ता कामहरू नगरेकै कारणले गर्दाखेरि चाहिँ अन्यायमा परेका डिजिटल चाहिँ स्पेसमा चाहिँ अब्युज भइराखेका चाहिँ महिलाहरूले चाहिँ अब कतिपय केसेसहरू त जो रजिस्टरै हुँदैनन् र रजिस्टर भएका चाहिँ जे होस् महिनौसम्म चाहिँ उहाँहरूलाई तन्क्याउने, लम्बेतार बनाउने भनेको चाहिँ एकदमै झन्झटिलो प्रोसेसको कारणले गर्दाखेरि महिलाहरू उस्तै पऱ्यो भने सुसाइड गर्ने स्थितिसम्म पनि पुग्नु भएको छ। कतिजनाको मृत्यु पनि भइसकेको छ, त्यो न्युज चाहिँ बाहिर आउँदैन। त्यो न्युज कसले कभर गर्ने हो? त्यो न्युज कसैले कभर पनि गर्दैन, किनभने त्यसमा इङ्गेजमेन्ट आउँदैन, त्यसले चाहिँ पैसा पनि कमाइँदैन र त्यतातिर धेरै राज्यको त ध्यान हुने कुरै भएन र आममा पनि छैन। भन्न खोजेको चाहिँ अन्तिममा चाहिँ के भन्छु भने यो चाहिँ एउटा महिलाको विषय मात्रै होइन है, यो चाहिँ सामाजिक लडाइँ हो होइन। हरेक प्रगतिशील युवाहरूले चाहिँ आफ्नो तवरबाट चाहिँ यसलाई चाहिँ कसरी चाहिँ अन्त्य गर्न सकिन्छ, कसरी सहज गर्न सकिन्छ। राज्यलाई त कहाँनिर झकझकाउनु पर्ने छ भने हाम्रो स्कुलबाट, विद्यालयबाट, क्याम्पसबाट अब त जनचेतनामूलक र साइबर क्राइमहरूको बारेमा, डिजिटल स्पेसमा चाहिँ हिंसाहरूको बारेमा चाहिँ जानकारी गराउनु पर्ने भयो। किनभने अबको पुस्ताले चाहिँ के जान्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले पाएको चाहिँ यो चाहिँ डिजिटल स्वतन्त्रता छ, त्यो चाहिँ कसैको लागि गाली गलोज गर्नको लागि, महिलाहरूलाई चाहिँ बडी सेमिङ गर्नको लागि या चाहिँ एवात गर्नको लागि चाहिँ बनाइएको चाहिँ प्लेटफर्म होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्ता विषयहरूलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने।
र आजको डिजिटल स्पेस महिला हिंसा र राज्यको दायित्व भन्ने शीर्षकमा चाहिँ यस कार्यक्रममा एज अ भिक्टिमको हिसाबले चाहिँ म यहाँ आइरहेको महसुस गरिरहेको छु। तैपनि मैले आफ्नो तवरले आफूले भोगेका अनुभवहरू एज अ स्टुडेन्ट लिडरको हैसियतले मैले काम गर्दै गर्दा मैले आफ्नो विचारको विचार अभिव्यक्ति गर्ने त्यो अधिकारको प्रयोग गर्दै गर्दा मैले भोगेका थुप्रै प्रकारका हिंसाहरू छन्। अब यस अन्तर्गत चाहिँ अहिले डिजिटल स्पेसको कुरा छ। अहिले विशेष गरी सामाजिक सञ्जालमा भइरहेको हिंसाहरूको विषयमा चाहिँ अहिले हामी छलफल गर्दैछौँ। तर हामीले विगतको दिनमा पनि हेर्दाखेरि चाहिँ आजभन्दा अब जतिखेर चाहिँ एआईको डेभलप भएको थिएन, जतिखेर चाहिँ सामाजिक सञ्जाल उदाइ नसक्दाखेरि पनि त यसरी अभिव्यक्ति स्वतन्त्रताको अधिकार थियो र त्यतिखेर पनि क्रिटिसिजम हुन्थ्यो नै, किनभने सबै मान्छे सबै मान्छेसँग सहमत हुँदैन, सबै मान्छेको आइडियोलोजिकल्ली, सबै दलहरूको आइडियोलोजिकल्ली एउटै ठाउँमा हुँदैनन् भन्ने कुराहरू हामी प्रश्नै छौँ। त्यस विषयमा चाहिँ हिजोका दिनहरूमा पनि क्रिटिसिजम हुँदाखेरि चाहिँ जस्तै टेलिभिजनहरूको माध्यमबाट हुन्थ्यो, जस्तै मेरो विषयमा केही कुराहरू मन परेन अथवा राज्यको पक्षमा मैले बोल्दाखेरि कसैलाई राज्यको पक्षमा बोलेको कुरा मन परेन भने चाहिँ एउटा सभ्य भाषामा होइन क्रिटिसिजम हुन्थ्यो, अथवा त्यतिखेर पत्र पत्रिकाहरू मार्फत लेखहरू आउँथ्यो, त्यसमा पनि सभ्य भाषा प्रयोग गरेर नै त्यस्ता खालका अभिव्यक्तिहरू प्रयोग गरिन्थ्यो। र त्यतिखेर अलिकति त्यो रफ बोल्ने अथवा त्यस्तो वर्डहरू युज गर्दाखेरि चाहिँ सेन्सर चाहिँ हुन्थ्यो कि त्यो बेलाको त्यो टेलिभिजनहरूमा प्रस्तुत हुने खालका विभिन्न खालका त्यो भिडियोहरूमा। तर आजको दिनमा हेर्दाखेरि चाहिँ प्रत्येक मान्छेसँग आफ्नो इन्डिभिजुअल आइडीहरू छ, आइडीहरू मार्फत चाहिँ उनीहरूले नन सेन्सरकै बोल्न हुने कुरा पनि बोलिरहेको छ र नबोल्न हुने कुरा पनि बोलिरहेको छ। म यस विषयमा चाहिँ एउटा फ्रेन्च दार्शनिक हुनुहुन्छ भोल्टेयरको कुरा चाहिँ म सम्झिन चाहन्छु यो कार्यक्रम मार्फत। उहाँले भन्नुभएको छ, म तिम्रो विचारसँग सहमत त छैन, तर तिम्रो बोल्न पाउने, तिमीले भन्न मिल्ने सम्पूर्ण अधिकार सुनिश्चित गर्नका लागि चाहिँ म आफ्नो अन्तिम सास रहन्जेलसम्म लड्छु। तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ हामीले के बोल्ने के नबोल्ने भन्ने खालको एउटा त्यो क्याटागोरी पनि सिर्जना भइरहेको देख्छौँ। अझ विशेष गरी म यसलाई चाहिँ एउटा प्रीति सत्ता र पुँजीको चाहिँ गठबन्धन जस्तो पनि देख्छु। जसरी पुँजीको हिसाबले चाहिँ अहिले सामाजिक सञ्जालका स्रोतहरू हेरौँ, अब युट्युब, ट्विटर, फेसबुकहरू, इन्स्टाग्रामहरू हेर्दाखेरि चाहिँ यो चाहिँ केही एलिट वर्गको हातमा छ यो सत्ताहरू चाहिँ, जुन सामाजिक सञ्जालको सत्ताहरू। अनि त्यसरी हेर्दाखेरि चाहिँ प्रीति सत्ताको गठबन्धन भनेको चाहिँ जसरी अहिले चाहिँ हामीमाथि हिंसा भइरहेको छ, जुन अभिव्यक्ति चाहिँ जोडेर आइरहेको छ कि जस्तै प्रयोग गर्ने उनीहरूले त्यो स्पेस चाहिँ उनीहरूले डिजिटल मार्फत पाइरहेको अवस्था छ, तर चेतनाको हिसाबले त हामीमाथि भइरहेको सम्पूर्ण हिंसाहरू त प्रीति सत्ताको उपज नै हो नि त। जसरी अब जेन्डर बेस के मैले अभिव्यक्तिहरू दिँदाखेरि त मैले राजनीतिक अभिव्यक्ति दिइरहेको हुन्छु, मैले आफ्नो सङ्गठनले बोल्ने भाषा चाहिँ मेरो मार्फत गइरहेको हुन्छ, मैले राज्य प्रतिपक्षको भूमिकामा अहिले हामी भइराख्दाखेरि चाहिँ अझ विद्यार्थी सङ्गठन भनेको प्रतिपक्षी आन्दोलनको हिसाबले विगत लामो समयदेखिको हिस्टोरिकल रिजनहरू पनि छ। यसलाई ऐतिहासिक हिसाबले हेर्दाखेरि पनि हिजोका दिनमा पनि त अब सशस्त्र जनयुद्ध हुँदाखेरि पनि अब हाम्रै आन्दोलनमै लागेका थुप्रै कमरेडहरूको पुरुषहरूको चाहिँ हत्या एक प्रकारले हुन्थ्यो, तर महिलाहरूको हत्या अर्को प्रकारले हुन्थ्यो कि कसरी भने जसरी पुरुषहरूलाई गोली हानेर अथवा पिटपाट गरेर मारेर हत्या गर्थ्यो राज्यले, तर अहिले चाहिँ त्यतिखेर पुरुषहरूको त्यसरी गर्थ्यो भने महिलाहरूको चाहिँ त्यही महिलालाई चाहिँ रेप गरेर, अझ रेप एकजनाले मात्रै होइन सामूहिक रेप गरिसकेपछि उनीहरूको हत्या गरिन्थ्यो। भन्न खोजेको हिंसाको जुन चरित्र छ, जुन हिंसा, जुन एउटा सत्ता छ नि, त्यो सत्ताले चाहिँ बारम्बार चाहिँ त्यो हिंसालाई प्रश्रय दिने काम उति बेला पनि गरेको थियो र अहिले पनि गरिरहेको चाहिँ हामीले महसुस गरिरहेका छौँ। अब त्यसमा यसरी हेर्दाखेरि चाहिँ अहिले प्रीति सत्ताको उपज भन्छ, अब हाम्रो फेसबुकमा आउने कमेन्टहरूको त्यो जड, त्यसको त्यो स्रोत चाहिँ कहाँ भन्दाखेरि हाम्रो समाज हो नि त। त्यो समाजले हाम्रो समाजमा हामीले हाम्रो छोराछोरीलाई कसरी हुर्कायौँ, अथवा हामीले पोलिटिकल पार्टीहरूभित्र पनि सङ्गठनमा लाग्ने केटी अथवा छात्राहरूलाई चाहिँ हामीले कस्तो खालको प्रशिक्षण दियौँ, अथवा त्यही उसमा लाग्ने छात्राहरूलाई चाहिँ हामीले कस्तो खालको प्रशिक्षण दियौँ भन्ने कुराले पनि म्याटर गर्छ जस्तो लाग्छ कि। अब यसमा चाहिँ पोलिटिकल पार्टीहरूकै संरचनागत कुराहरू हेर्दाखेरि चाहिँ उनीहरूको कल्चरली कुराहरू हेर्दाखेरि चाहिँ हामीले अब महिला कमरेडहरू हुनुहुन्छ होइन, महिला कमरेडहरूलाई अझ बढी स्पेस दियो भने नि स्वागत मन्तव्यको स्पेस दिन्छ बोल्ने कुराहरूमा। अनि महिलाहरूलाई चाहिँ के कुरामा सहभागिता गराउँछ भन्दाखेरि चाहिँ अतिथिहरू आइरहेको हुन्छ, अनि अतिथिहरूलाई चाहिँ ब्याज वितरण, माला लगाइदिनु पर्ने, खादा लगाइदिनु पर्ने। भन्न खोजेको यो समाजमा मात्रै होइन कि यो पोलिटिकल पार्टीहरूमा पनि महिलाहरूप्रति गर्ने जुन व्यवहार छ, जसरी उनीहरूलाई ग्रुमिङ गरिन्छ कि जसरी महिला नेताहरू उत्पादन गरिन्छ नि, त्यो कुराहरूमा पनि एकदम जड सूत्रवादी त्यो बुर्जुवा लेभलको चाहिँ अहिले पनि हामीले हटिसकेको देख्दैनौँ। र यस अवस्थामा जस्तै अहिले एआईको डेभलपमेन्टको कुराहरू पनि छ, एआईको विकास भइसकेपछिको कुराहरू हेर्दाखेरि चाहिँ पहिला चाहिँ एआईको विकास हुनुभन्दा पहिला जे थियो त्यो कम्तीमा फ्याक्ट त आउँथ्यो नि। जस्तै मैले अस्ति भर्खरै मन्त्री परिषदका सदस्यहरूको चाहिँ सार्वजनिक सम्पत्ति सार्वजनिक हुने क्रममा चाहिँ मैले त्यो सम्पत्तिको आय स्रोत चाहिँ के हो भनेर प्रश्न गरिराख्दाखेरि चाहिँ म माथि आज त्यो आय स्रोत के हो भन्ने विषयमा डिबेट हुने कुरा कसैले सोध्न पाउन सक्छ कि सक्दैन भन्ने कुराको विषयमा डिबेट हुने कुरा फरक कुरा होला, तर मैले त राइट टु स्पिच प्रयोग गरेर नै मैले चाहिँ त्यो प्रश्नहरू सोधिरहेको जस्तो मलाई लागिरहेको थियो। तर त्यो अवस्थामा चाहिँ एआईको प्रयोग गरेर अझ स्पेसल्ली होइन, त्यो मैले लगाउँदै नलगाएको लुगाहरू लाउँदाखेरि त्यो लुगाहरू लगाएको फोटो भिडियो गरेर यसो के कुरा बिक्छ त्यो कुरा चाहिँ मिडियाले पनि प्रयोग गरेको देखियो के। त्यो विषयमा चाहिँ कसरी भने मैले त्यो च्यातिएको पाइन्ट लगाएको यो चेस्टहरू एकदम नराम्रो तरिकाले देखाउने तरिकाले चाहिँ त्यो फोटो चाहिँ प्रयोग गरेर चाहिँ विभिन्न साथीहरूले प्रयोग गरेको देख्यौँ। त्यस अन्तर्गत चाहिँ मलाई खासमा पोलिटिकल्ली कुरा गर्दाखेरि चाहिँ अब यसमा चाहिँ मलाई आफैलाई एउटा पीडा महसुस भएको कुरा के भने म त एज अ इन्डिभिजुअल्ली इभन हाम्रो निरोजजी हुनुहुन्छ, सबै हामी आन्दोलनमा सहभागी भएका सबै साथीहरू पनि हुनुहुन्छ जस्तो लाग्छ थोरै धेरै थोरै। त्यसमा चाहिँ म एज अ जेन्डर बेस म त्यहाँ आन्दोलन गर्न गएको पनि थिएन, म सङ्गठनको प्रतिनिधित्व गरेर आन्दोलनमा जाँदै गर्दाखेरि चाहिँ अब हामी त एउटा पार्टीको भातृ सङ्गठन विचारमा आबद्ध हिसाबले लागिरहेको मान्छे, त्यसमा चाहिँ पार्टीको नेताहरूको रेस्पोन्स हेरियो होइन, त्यति ठुलो कस्तो थियो भने मेरो त भोलिपल्ट न्यु इयर, अघिल्लो दिन चाहिँ आन्दोलन, त्यो अब अघिल्लो दिन आन्दोलन त्यो आन्दोलन गरेको दिनदेखि त्यो गालीको बर्सात यति मात्रात्मक गुणात्मक ढङ्गले बढेर गयो। त्यो अवस्थामा चाहिँ पार्टीको नेताहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको भने एआई हो, एआईले एडिट गरेको फोटो हो कि होइन भन्ने कुरा उहाँहरूलाई थाहा पनि रहेनछ होइन। त्यही पनि कम्तीमा उहाँहरूले के भन्नु यतिको फर्मल प्रोग्राममा आन्दोलन गर्न जाँदाखेरि त कम्तीमा यो च्यातिएको पाइन्ट लाउने यस्तो यस्तो कपडाहरू त नलागेको भए हुन्थ्यो नि भन्दाखेरि चाहिँ मलाई एकदम जेन्युन नेताहरू के जेन्युन के एकजना दुईजना होइन 10जनाभन्दा बढी नेताहरूले चाहिँ त्यस्तो भनिराख्दाखेरि चाहिँ मलाई त्यो एकदम अझ बढी महसुस भयो कि अझ विशेष गरी अहिले विशेष गरी डिजिटल स्पेसमा चाहिँ महिला हिंसा र राज्यको दायित्व नै अन्तर्गत जाँदाखेरि चाहिँ अब हामी चाहिँ लेफ्टिस्ट भनिराख्दाखेरि अझ भनौँ हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी छ जुन चाहिँ उत्पीडित वर्ग क्षेत्र लिङ्गका पक्षमा सदाबहार आवाज उठाइरहने पार्टी भनेर पनि हाम्रो वैचारिक एउटा त्यो धार छ। त्यस अन्तर्गत चाहिँ अहिले सामाजिक सञ्जालमा भइरहेको हिंसाको स्वरूपहरू हेर्दाखेरि पनि अब पहिला पहिला घरहरूमा हिंसा हुन्थ्यो, समाजमा हिंसा हुन्थ्यो, त्यो हिंसामा चाहिँ केही व्यक्तिहरू केही थोरै थोरै दुई चारजना मान्छेहरूले मात्रै थाहा पाउने कुरा थियो। तर अहिले चाहिँ जुन डिजिटल हिंसा भइरहेको छ सामाजिक सञ्जाल मार्फत, एउटा गाली अस्ति भर्खरै मेरो एउटा त्यो रिपोस्ट रोस्ट गरेको भिडियो, रिपोस्ट होइन रोस्ट गरेको एउटा भिडियो छ म बोलेकै, त्यो भिडियो चाहिँ केशव सन्यासी भन्ने एउटा आइडी छ, त्यो रियल आइडी हो, फेक आइडी पनि होइन। त्यो भिडियो चाहिँ मलाई रोस्ट गरेको भिडियो छ, तर त्यहाँ चाहिँ सुन्नै नसकिने खालको गाली छ, तर त्यो गालीमा चाहिँ मिलियन्स अफ भ्युज छ के। अनि उसले चाहिँ त्यो भिडियो पिन गरेर राखिरहेको के अहिलेसम्म, स्टिल now होइन अहिलेसम्म। अब त्यो हेर्दाखेरि चाहिँ मैले तपाईँले भन्नुपर्ने कुरा के भने डिजिटल हिंसाको शिकार हुने वर्ग चाहिँ कुन वर्ग भन्दाखेरि चाहिँ अझ अहिले हामी प्यानलिस्टहरू छौँ तपाईँहरूको अगाडि, कसरी भने अझ महिलाहरूलाई चाहिँ बढी आक्रमण हुने, अझ पिछडिएको क्षेत्रको सांसदहरूको हिसाबले हेरौँ, इभन ज्ञानेन्द्र साई हुनुहुन्छ, उहाँसँग मेरो वैचारिक सहमति छैन, वैचारिक हिसाबले हामी एउटै ठाउँमा छैनौँ, तर उहाँमाथि पनि त्यो एउटा राउटेको आरोप लागिरहेको हुन्छ कि राउटे भनेको कर्णाली प्रदेशमा बस्छन् राउटेहरू, अनि त्यो कर्णाली प्रदेश सुदूरपश्चिम जस्ता पिछडिएको क्षेत्रमा बस्ने जुन वर्ग छ त्यो वर्गलाई चाहिँ लक्षित गरेर गरिएको हिंसा हो नि त। त्यसै गरी अब दलितको सन्दर्भमा त्यस्तै छ। त्यो विषयमा चाहिँ मलाई के लाग्छ भने हाम्रो पार्टीको दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब हिजोका दिनहरूमा पनि दिदीहरू हुनुहुन्छ, सिनियर दिदीहरू हुनुहुन्छ, हिजोको दिनको कम्युनिस्ट आन्दोलनमा पनि महिला मुक्तिको विषय उठ्दाखेरि चाहिँ चारवटा समाथि चाहिँ हामीले विजय प्राप्त गर्नुपर्छ भन्ने कुरा हुन्थ्यो। एउटा चाहिँ सम्पत्तिमाथिको अधिकार, अर्को चाहिँ श्रममाथिको अधिकार भनेको चाहिँ समान ज्याला वितरणको विषय थियो, अर्को चाहिँ अब सेनामाथिको अधिकार, जतिखेर चाहिँ सेनामा चाहिँ महिलाहरू भर्ती नहुने कन्डिसनमा चाहिँ सेनाहरूलाई चाहिँ सेनामा चाहिँ महिलालाई सहभागिता नगराउने कन्डिसनमा चाहिँ सेनामाथिको अधिकार, र अर्को भनेको मूल कुरा भनेको सत्तामाथिको अधिकार थियो। तर अब यसमा चाहिँ एउटा स थपेर चाहिँ सामाजिक सञ्जालमाथिको अधिकार पनि उत्तिकै हुनपर्छ जस्तो मलाई लाग्न थाल्यो आजभोलि। यो एउटा स चाहिँ थपौँ जस्तो पनि लाग्यो।
र अर्को कुरा, यो हाम्रो सोसाइटीमा एउटा न्यारेटिभ बनिसकेको कि राजनीतिक हिसाबले भन्दाखेरि चाहिँ अझ हामीले राजनीतिक हिसाबले हामीले आलोचना गर्दाखेरि अथवा हामीले हाम्रो केही अभिव्यक्तिहरू चाहिँ राजनीतिक तौरबाट एउटा वैचारिक लाइनबाट दिँदाखेरि पनि महिला जस्तै पोथी बासेको पोथी बाँच्न हुँदैन, थोती हाँस्न हुँदैन भन्ने खालको एउटा उखान छ कि त्यो भनेको चाहिँ सरासर चाहिँ महिलाहरूले चाहिँ यस्ता राजनीतिक क्रियाकलापहरू यता सत्तामा सहभागी हुने कुराहरूमा चाहिँ तिमीहरू नबोल भनेकै हो कि ठाडो हिसाबले चुनौती दिएकै हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ महिलाहरू चाहिँ स्पेसली यस्तो राजनीतिक क्षेत्रमा लाग्ने कुरा नै ठिक होइन भन्ने खालको भाषा त अहिले पनि छ नि त, भले त्यो कम हुँदै गइरहेको होला, त्यो विषय छ। अर्को कुरा अब अघि माजिदजीले भने जस्तो समाचारको हेडलाइनहरूमा चाहिँ महिलाहरू नै बढी पर्ने के, चाहे त्यो पोजिटिभली नेगेटिभली अब दुइटै प्रकारले होला। र राज्यको दायित्वको विषयमा कुरा गर्दाखेरि चाहिँ अब हाम्रो पार्टीको विषय कुरा गर्दैछु। अब पार्टीले चाहिँ हाम्रो पार्टीको हाम्रो विचारधारामा नै स्पष्ट छ कि हामी कुन वर्गको लागि काम गर्ने भन्दाखेरि त हामी त पक्कै पनि यो सोसल मिडिया बनाउने वर्गको लागि त काम गर्ने होइन होला। पक्कै पनि यो सोसल मिडिया बनाउने वर्गलाई फाइदा हुने गरी यस्ता उच्छृङ्खल गतिविधि गर्नेहरूलाई प्रश्रय दिने गरी त हाम्रो पार्टीले पक्कै पनि काम गर्दैन होला। त्यो भएको हुनाले चाहिँ हाम्रो पार्टीको लाइन चाहिँ अबका दिनहरूमा चाहिँ अझ स्पेसली उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग, यो जातका आधारमा हुने विभिन्न प्रकारका हिंसाहरू र त्यसमाथि चाहिँ डिजिटल प्लेटफर्ममा हुने खालका हिंसाहरूको विरुद्धमा चाहिँ एउटा नीति नियम नै बनाएर जानुपर्छ जस्तो लाग्छ। किनभने पहिला चाहिँ हामीले नगरेको होइन, थुप्रै प्रकारका पहिला त अब जनयुद्धताका, म त कालीकोट नै जन्मेको मान्छे, त्यतिखेर जनयुद्धले धेरै प्रभावित पारेको ठाउँ भएको हुनाले त्यहाँ चाहिँ दलित समुदायको मान्छेहरूलाई चाहिँ मन्दिरभित्र पस्न नदिने अथवा घरभित्रै आउन नदिने कन्डिसनमा चाहिँ घरभित्र जबरजस्ती लगेको कुरा र महिलाहरूलाई चाहिँ इभन मेरो मम्मीको कुरा गर्दाखेरि पनि मेरो मम्मीलाई चाहिँ छाउपडी भएको बेला 5 दिनसम्म चाहिँ घरलाई छुन पनि नमिल्ने, त्यो भैँसीको त्यो दुध मही केही खान पनि नमिल्ने, छुन पनि नमिल्ने। तर मेरो ड्याडीले चाहिँ त्यतिखेर चाहिँ अब भैँसी दुहुन पठाउनु भएको थियो अरे के, त्यो भनेको मेरो ड्याडीले अहिले पनि मलाई भन्नुहुन्छ कि मैले ठुलो गरेँ भन्नुहुन्छ, हुन त ठुलो त केही पनि होइन नि त त्यतिखेरको, तर त्यतिखेरको त्यो सत्ता थियो नि जुन सामाजिक सत्ता, तर त्यसलाई चाहिँ तोडेको जस्तो के अहिले पनि इभन अहिले पनि स्टिल now अहिले पनि मेरो गाउँमा चाहिँ महिला चाहिँ छाउपडी भइसकेपछि दुध दही मही केही पनि खान नि हुँदैन, खायो भने चाहिँ त्यो भैँसी बिग्रिन्छ अरे, त्यो भैँसी बिग्रियो भने चाहिँ त्यो भैँसी बिग्रिन्छ, त्यसले गर्दा अब फाइनेन्सियली के के घाटा हुन्छ भन्ने खालको छ। अब यस्तो वर्गको विषयमा चाहिँ नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूले चाहिँ आफ्नो मेन मुद्दा बनाएर चाहिँ जानुपर्छ जस्तो लाग्छ। मान्छेहरूले भन्छ कम्युनिस्ट पार्टीको अस्तित्व सकियो, वामपन्थी विचारधारा अब कामै नलाग्ने, झन् सुरुवात हुँदैछ जस्तो मलाई लाग्छ। किनभने अहिले हेर्दाखेरि चाहिँ मान्छेहरूले सर्फेसली हेर्दाखेरि चाहिँ बेरोजगारी एकदम कम हुँदै गइरहेको देख्छौँ, तर झन् धेरै बढिरहेको त्यो हामीलाई आइरहेका विभिन्न खालका टिप्पणीहरूले पनि प्रश्न हुन्छ कि बेरोजगारीहरू चाहिँ अत्याधिक मात्रामा बढिरहेको छ। त्यसैले चाहिँ हामीले चाहिँ बेरोजगारी युथहरूलाई कसरी रोजगारी प्रदान गर्ने अथवा उत्पीडित वर्ग जसलाई चाहिँ घाँस बाँस र कपासको अभाव छ उनीहरूको पक्षमा चाहिँ बोल्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ विशेष गरी राज्यको दायित्व अन्तर्गत जाँदाखेरि चाहिँ पक्कै पनि महिला र उत्पीडित वर्ग क्षेत्रका मान्छेहरूको लागि चाहिँ अंश वंश सहभागिता र प्रजनन स्वास्थ्य यो चारवटा मुख्य कुराहरू हुन्छ र यो चारवटा मुख्य कुराहरू प्राप्त गर्ने क्रममा चाहिँ उनीहरूले विभिन्न प्रकारका हिंसाहरू चाहिँ फेस गर्नुपर्ने हुन्छ। यस्तो खालको आखिर राज्यले नै यसको सहजीकरण गर्नुपर्छ र यो साइबर बुलिङको विषयमा यस्तो विषयमा चाहिँ अब अघि माजिदजीले भने जसरी स्ट्रङ कानुन बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
नेपाल सरकार यति राम्ररी काम गरिरहेछ कि आज यो शङ्खमूलको पुलनिर दुवै साइडमा ट्राफिक राख्नै उहाँले छोड्नु भएको रहेछ, जसको कारणले गर्दाखेरि न यताको गाडी यता आउन पाउने न यताको गाडी यता आउन पाउने, अनि हिँडेर आउनु पर्यो, जसको कारणले गर्दाखेरि ढिला हुन गयो। र कार चढ्ने स्थिति छैन, भएको भए अहिले संसदमा भइन्थ्यो होला। सुरुमै यो लेफ्टिस्टहरूको कार्यक्रममा चाहिँ म एउटा लिबरल होइन, त्यो त लेफ्टिस्ट डेमोक्रेटिकको कार्यक्रममा एउटा एकदमै लिबरल मान्छेलाई कोट गर्छु, जेएस मिललाई। उहाँले चाहिँ के भन्नुहुन्छ भने तिम्रो हात चलाउन पाउने स्वतन्त्रता त्यहाँ इन्ड हुन्छ जहाँबाट अर्काको नाक सुरु हुन्छ। त्यसैले चाहिँ यो हामीले फिफ्थ सेमेस्टरमा साइबर ल पढ्छौँ र त्यो साइबर ल पढिरहँदाखेरि साइबर लिबर्टेरियनिजम पढ्छौँ र त्यो साइबर लिबर्टेरियनिजमले के भन्छ भने सरकारले साइबर स्पेसमा हात हाल्नु हुँदैन, साइबर स्पेसलाई जस्ताको त्यस्तै छोडिदिनुपर्छ भनेर भनिन्छ। तर त्यो साइबर स्पेसमा कति बेला हात हाल्छ, जति बेला चाहिँ त्यो साइबर लिबर्टेरियनिजम पब्लिक पोलिसी वा देशको कानुनसँग चाहिँ बाँझिने किसिमको हुन्छ, त्यति बेला चाहिँ साइबर स्पेसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने किसिमको कुरा हो।
र आज भइरहेको महिला हिंसा केवल महिलासँग एसोसिएटेड विषय होइन। सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश जो हुनुहुन्छ सपना प्रधान मल्ल, उहाँकै एउटा स्टेटमेन्टलाई सापट्टि लिएर भन्ने हो भने एउटालाई खाने बाघले चाहिँ अर्कोलाई खाँदैन भनेर चाहिँ ढुक्क भएर बस्यो भने अन्त्यमा त्यो बाघले सबैलाई खान्छ। आज यो महिलाको विरुद्धमा भइरहेको जुन हामीले वाइड स्प्रेड देखिरहेको छौँ, त्यो आज एक दिनमा भएको हो, एक महिनामा भएको हो, एक वर्षमा भएको हो होइन। हाम्रो मूलभूत समस्या के छ भने हामीले समाजलाई नै हिंसामा आधारित परिवर्तनलाई चाहिँ जहिले पनि प्रश्रय दिँदै गयौँ र त्यो हिंसा पनि कस्तो भन्दाखेरि विचार केन्द्रित भन्दा पनि व्यक्ति केन्द्रित हिंसामा आधारित परिवर्तन गर्यो। चाहे त्यो हिजोको सुप्रिमोको कुरा होस्, चाहे हिजोको बाको कुरा होस् या आजको दाईको कुराहरू होस्। एउटा स्ट्याटसमा यदि संसद विघटन हुन्छ भने, त्यो समाजको चेतना कुन स्तरमा हामीले पुर्याएका छौँ भन्ने कुरा हामीले आफैभित्र झाँकेर हेर्नुपर्ने हुन्छ। मलाई याद छ, म मधेस आन्दोलन पिकमा हुँदाखेरि मैले पहिलो पटक फेसबुक सोसियल मिडिया खोलेको थिएँ, पहिलो पटक। त्यति बेला मधेस आन्दोलनको बारेमा गैर मधेसीहरूको कमेन्ट हेर्दाखेरि हामीले थाहा पाउँथ्यौँ यो आजको हिंसाको जड कहाँ हो भनेर। र त्यति बेलाको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो। उहाँले रोप्नु भएको बिउ के थियो भने दुई चारवटा आँप झर्दैमा केही फरक पर्दैन र त्यसमा ताली पिटिन्थ्यो। त्यो दुई चारवटा आँप भनेको के हो भन्दाखेरि दुई चारवटा शहीद मधेसीहरू, केही पनि होइन। अरू थारूहरू, बिचरा थारूहरू थारूवट आन्दोलनमा लागिरहँदाखेरि के के गरिएन त, यही समाज होइन। अनि हिजो दलित आन्दोलन चलिरहँदाखेरि दलितहरूलाई के केसम्म गर्न बनाउन भ्याएन त यो राज्य संरचनाले। त्यही भएर चाहिँ यसको जड पुरानो छ। 2074को वाम गठबन्धन मलाई अझै पनि याद छ, एकदम गजबको फड्को थियो त्यो। कान्तिपुरको हेडलाइन नै थियो, वाम राजनीतिमा नयाँ फड्को। मलाई अझै पनि याद छ, मैले कान्तिपुरको त्यो पढेको थिएँ। अनि त्यो फड्कोले के देखाएको थियो भने जति बेला देशभरिबाट काङ्ग्रेस हार्यो, पुरै मिडियामा चाहिँ के थियो भने रुखहरू उखेलेको भिडियोहरू आइरहेको थियो। त्यति बेला हामीले कुन किसिमको भाष्यलाई चाहिँ समाजमा नर्मलाइज गरिदियौँ। ए बाबा, त्यो छाप न थियो, त्यो रुखसँग चाहिँ के प्रब्लम थियो त्यो बिचरा रुखसँग, त्यसलाई हामीले नर्मलाइज गऱ्यौँ। र राष्ट्रवादको नाउँमा मधेसीहरूलाई कसरी विदेशी, कसले नर्मलाइज गर्यो त्यो कुरालाई? केपी ओलीजीले नर्मलाइज गर्नुभयो होइन, हिजोकै बा भन्ने बाका कार्यकर्ताहरूले नर्मलाइज गर्नुभयो होइन। र त्यो भनिरहँदाखेरि त्यति बेलाको सुशील कोइरालाहरू चोखो हुनुहुन्छ भने होइन मैले, उहाँले पनि पाउनुभएको बेला मधेसमा हान्नु नै भएको हो, त्यो हामीले देख्यौँ। र हिजो त्यो नर्मलाइज थियो, त्यही भएर आजको स्थिति नर्मलाइज छ। हिजो त्यसलाई नर्मलाइज हुन नदिएको भए आजको स्थिति नर्मलाइज हुँदैन थियो होला। हिजो यो हाम्रो समाज कम्प्लिटली व्यक्तिवादी चरित्रमा आधारित छ, कम्प्लिटली व्यक्तिवादी छ। माओवादी भित्रमा तपाईँले एकछिनको लागि प्रचण्डजीलाई हटाइदिनुहोस् त, सकिन्छ अहिले? माओवादी त प्रचण्ड बगैर चल्दै चल्दैन भन्ने भाष्य छ।
सकिन्छ होइन, सक्नुहुन्छ भन्नु।
अनि भोलिपल्ट सरकार ढल्नेवाला छ, भोलिपल्ट सरकार ढल्नेवाला छ 23-24मा, 21-22मा आज होइन भोलिलाई 10 वर्ष ओलीलाई देशमा सबै ठिक छ। कसले नर्मलाइज गर्यो त? अनि हिजोको दिनमा त्यही मैले व्यक्तिमा किन केन्द्रित गर्न खोजेको छु भने समस्या व्यक्तिमै छ। एकजना व्यक्तिमा आधारित परिवर्तन रिभल्भ भयो र इन्स्टिट्युसनहरू बिल्डअप भएन भने सोसाइटी बर्बाद हुन्छ। हिजोको दिनमा केही फेभरेट क्रिकेटरहरूमाथि आरोप लाग्यो, केही फेभरेट एक्टरहरूमाथि आरोप लाग्यो। यहाँ मिडियाको साथीहरू हुनुहुन्छ र केही युट्युबर साथीहरू पनि हुनुहुन्छ। कति निर्लज्जतापूर्वक तपाईँहरूले 10 लाखवाला थ्योरीलाई, 10 लाखवाला स्टोरीलाई कति निर्लज्जतापूर्वक तपाईँहरूले बेचेर भ्युज र पैसा कमाउनु भयो। र हाम्रो समाजमा पनि महिला हिंसा कसलाई हुनुपर्छ र कसलाई हुनु पर्दैन भन्ने एउटा एकदमै स्ट्रेट डिमार्केसन छ। जो मेरो विचारसँग सहमत छ ऊ विरुद्धमा एउटा शब्द पनि बोलिनु हुँदैन, र जो मेरो विचारसँग सहमत छैन उसलाई त यस्तैलाई त रेप हुनुपर्छ भन्ने किसिमको कमेन्ट सेक्सन हुन्छ। उनीहरूले मिडियामा जुन एक्सप्रेसनको साथमा लेख्छन् त्यही एक्सप्रेसनको साथमा मैले यहाँ भनिदिएको मात्रै हो। र हाम्रो एकजना साथीले रिसर्च गर्नुभएको थियो यो विषयमा कि एउटा व्यक्तिले रियल लाइफमा भेट्दाखेरि ए माजिदजी के छ खबर, तपाईँले त क्या राम्रो बोल्नुहुन्छ भन्छ, अनि त्यही व्यक्ति चाहिँ सोसियल मिडियामा त झोले त यो त त्यो भन्ने हिम्मत चाहिँ कहाँबाट आउँछ? त्यो हिम्मत कहाँबाट आउँछ भन्दाखेरि अहिले मैले तपाईँलाई दुई चारवटा कानुनी व्यवस्था तपाईँलाई निवेदन गरेँ भने ठ्याक्कै थाहा हुन्छ। हाम्रो देशमा सोसियल मिडियालाई रेगुलेट गर्ने सबैभन्दा स्ट्रङ ल भनेको विद्युतीय कारोबार ऐन 2063 को दफा 47। त्यसले के भन्छ भने तपाईँले सोसियल मिडियामा जतिसुकै ग्रेभ कुरा गरे पनि जाति हिंसाकै लागि तपाईँले सोसियल मिडियाबाट बोल्नुभयो भने पनि तपाईँलाई हुने हाइएस्ट पनिसमेन्ट भनेको 5 वर्ष हो। हाइएस्ट पनिसमेन्ट भनेको 5 वर्ष, अनि जरिवानाको कुरा त छोडि नै दियो। अर्को एक दुईवटा कानुनी व्यवस्था म तपाईँहरूलाई निवेदन गर्छु। एउटा कानुनी व्यवस्था के छ भने हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 295, त्यसले के भन्छ भने अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने। यो व्यवस्था लागू हुने हो भने यहाँ हामीले देखिरहेको मिडियाहरूमध्ये कति मिडियाहरूको घरबार बन्द हुने होला यो कानुनी व्यवस्था यदि हामीले ठ्याक्कै लागू गरिदिने हो भने। तपाईँहरूले खास गरी मैले मिडिया भनिरहँदाखेरि त्यो भनिरहेको छु जो चाहिँ प्रेस काउन्सिलले जारी गरेको आचार संहिता प्रयोग उपभोग गर्नु हुँदैन र जसले पालना गर्नु हुँदैन, मैले उहाँलाई भनिरहेको। यो व्यवस्था पालना भएको छ कतै? जस्तै इक्जाम्पल दिन्छु, मैले हिजो चाहिँ के भने भने एकजनाले साथीले जबरजस्ती माजिदजी तपाईँ त मेरो साथी हो, 2 मिनट बोलिदिनुपर्छ। मैले पनि साथी भनेर लौ न साथी बोलिदिउँ भनेर गएको। ल तपाईँहरूलाई काङ्ग्रेसको तर्फबाट बोलाएको हो भन्ने आयो, हो बोलाउनु भएको छ, हामी छलफल गर्दैछौँ, हामी छलफलबाट आयो भने हामी जान्छौँ, छलफलबाट साथीहरूले अग्री गर्नुभयो भने जान्छौँ। ए त्यसो भए सरकारले बोलाएको नजाने, तपाईँ काङ्ग्रेसकोमा चाहिँ जाने। हामीले के भन्यो भने हामीलाई जसले बोलाउँछ हामी सबैकोमा जान्छौँ। हेडलाइन के आउँछ? हामी गएका पनि छैनौँ, काङ्ग्रेसको अहिले त्यहाँ मिटिङ चलिरहेछ, हामी गएका पनि छैनौँ। त्यहाँ हेडलाइन के आएको छ भने सरकारलाई बहिष्कार, काङ्ग्रेसको मिटिङमा स्वागत भन्ने आएको छ। कहाँबाट यो सब कुरा नर्मलाइज भइरहेछ? दोस्रो कानुनी व्यवस्था र यो अनुमति बगैर कसैको फोटो खिच्यो वा फोटो बिगार्यो भने बढीमा 2 वर्षसम्म कैद हुन्छ। बढीमा भन्ने शब्द भनिरहेको छु म, 2 मिनटको समय लिन्छु, त्यसपछि सबै पिक्चर क्लियर हुन्छ जड कहाँ छ भनेर। दोस्रो चाहिँ कानुनी व्यवस्था चाहिँ के छ भने अनुमति बिना एकको तस्बिर अरूलाई दिन वा बिक्री गर्न नहुने भन्ने कुरा भन्छ। अनि त्यसले पनि बढीमा 3 वर्षसम्म कैदको सजाय भर्छ। अनि विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न नहुने। गोपनीयता भन्नाले जस्तै अमिषाजीले पनि भन्नुभयो उहाँको घरको लोकेसन वा अन्य कुनै विवरण त्यो पनि भङ्ग गर्न नहुने, यसमा पनि बढीमा सजाय भनेको 2 वर्षसम्म। अनि गाली गर्न नहुने भन्ने छ। गाली गर्न नहुनेमा बढीमा 1 वर्षसम्म सजाय हुन्छ। बेइज्जती गर्न नहुने, बेइज्जती गर्न नहुनेमा बढीमा 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म सजाय छ। अनि हाम्रो कानुनी व्यवस्था के छ थाहा छ? हाम्रो कानुनी व्यवस्थाले के भन्छ भने यदि कसैलाई थुनामा राखेर पुर्पक्ष गर्नु छ भने मिनिमम पनि 3 वर्षसम्म कैदको सजाय हुनुपर्छ, अनि त्यस्तो व्यक्तिलाई थुनामा राखेर चाहिँ पुर्पक्ष गर्न सकिन्छ। तपाईँले कानुन यस्तो बनाउनु भएको छ कि एकजना पनि पुर्पक्षको लागि थुनामा जाँदैन। र यहाँ बढीमा तपाईँले 1 वर्षसम्म भन्ने कुरा धेरै ठाउँमा लेख्नु भएको छ। अनि त्यो बढीमा 1 वर्षभन्दा एक दिन माथि भयो भने त्यो जिल्लाले सुन्छ, बाँकी कुरा अन्य निकायले सुन्छ जहाँ कहिले मुद्दा दर्तै हुँदैन। अनि उहाँहरूको इस्यु किन एड्रेस भइरहेको छैन भने हामीले हेट स्पिचसँग सम्बन्धित कानुन यस्तो बनायौँ कि त्यो कानुनले कसैलाई डिटर गर्नै सक्दैन। र कानुनको एउटा थ्योरी हुन्छ, सजायको एउटा थ्योरी हुन्छ, डिटरेन्स थ्योरी भन्छ। त्यसले के भन्छ भने एकजनाले गल्ती गरिरहेछ भने त्यो एकजनालाई सजाय गरेर 100जनालाई तर्साएर 100जनालाई गल्ती गर्नबाट रोक्नुपर्छ। तर अहिलेसम्म हेर्नुहोस्, त्यो एकजनालाई सजाय गरेको भन्ने कुरा हामीले हेर्नै सक्दैनौँ। र यो भइसकेपछि, हिजोको घटना भइसकेपछि मैले एकदमै मनभित्र एकदमै ठुलो हिम्मत देखाएर अब के भने, मेरो युट्युबर मिडियाको जतिसुकै घनिष्ठ साथी भए पनि अब चाहिँ म बाइट दिनेवाला छैन। किन? खुला मनले बाइट दिइन्छ, पछि गएर यसो हेर्छु त हेडलाइन अर्कै छ। 14 मिनट बोलेको छु त 14 मिनटको एउटा 14 सेकेन्ड छ, जुन कुरालाई उहाँले ठ्याक्कै त्यो क्लिक बाइट भन्दो रहेछ, उहाँले ठ्याक्कै त्यो राख्नुहुन्छ, त्यो राखेपछि ठ्याक्कै 1 लाख भ्युज जान्छ। तर यता मान्छे त बर्बाद भयो नि त, यो मान्छे त बर्बाद भयो नि त। हो, त्यो कुरालाई हामीले रेगुलेट गर्नुपर्ने हुन्छ। अनि यो कुराले आज यो जमातलाई खाइरहेछ नि, आज यो जमातलाई खाइरहेछ भने हिजोको जमातहरू, आज जो सत्तामा हुनुहुन्छ जमातहरू, उहाँहरू खुसी हुनु पर्दैन, उहाँहरू खुसी हुनु पर्दैन। किन खुसी हुनु पर्दैन भने म आजभन्दा 4 महिना अगाडिकै ठ्याक्कै त्यो सिनारियो सम्झिन्छु कि बालेन्द्र शाहजीले मेयरबाट राजीनामा दिने घोषणा गर्नुभयो, अनि उहाँले रासोपामा नगएर छुट्टै पार्टी मार्फतबाट बढ्ने भन्ने किसिमको मिडियामा खबर आयो। माननीय रवि लामिछानेज्यू पनि उहाँलाई भेट्न जानुभयो, अन्य अन्य माननीय पनि भेट्न जानुभयो, अनि तत्काललाई एकता नहुने भन्ने किसिमको कुरा मिडियामा आयो, छुट्याएँ मैले। त्यो आउने बित्तिकै रासोपाकै कार्यकर्ताहरूले बालेन्द्र शाहजीलाई जुन किसिमको सोसियल मिडियामा गाली गलोज दिइरहनु भएको थियो, त्यो धेरै भएको छैन, अहिले पनि छ होला कमेन्टहरू। अनि जुन किसिमले बालेन्द्र शाहजीको कार्यकर्ताहरूले, समर्थकहरूले रासोपालाई र रवि लामिछानेजीलाई त्यो सहकारी ठगीको विषयलाई लिएर जुन किसिमले उहाँलाई डिलेजिटिमाइज गरिरहनु भएको थियो, यो 1-2 दिनभित्रै भइरहेको थियो। अचानक माननीय होइन, असीम शाहजीको घरबाट चाहिँ एउटा खबर आयो। त्यो खबर आउने बित्तिकै फेरि दुईजना एकअर्काको एकदम घनिष्ठ कि मने निश्चित रूपमा तपाईँ र म पीडित हो, पीडित पीडित मिल्नुपर्छ भने जस्तो प्रचण्ड कमरेडको पीडित पीडित मिल्नुपर्छ भन्ने जसरी उहाँहरू मिलिसकेपछि एक दिन अगाडि कठोर गाली गलोज दिइरहेको दुई विपरीत ध्रुवका मान्छेहरू एक दिनपछि पुरै एकदम माया पिरती गाँस्न थाले। त्यही भएर यिनीहरूको वैचारिक धरातल भनेको स्ट्रङ छैन, एकदमै चरम व्यक्तिवादमा आधारित भइसकेको समूहहरू अहिले पनि बालेन्द्र शाहजीको पछाडि लाग्ने एउटा ठुलो जमात के छ भने, किन भन्दा उनीहरूलाई के लाग्छ, उहाँ महेन्द्र जस्तो लुगा लाउनुहुन्छ, त्यही भएर उहाँले राजा ल्याउनुहुन्छ। जुन दिन त्यो जमातलाई थाहा हुन्छ कि बालेन्द्र शाहजीले राजा ल्याउनुहुन्न, त्यो दिनदेखि तिनीहरूले गाली गलोज सुरु गर्ने हो। त्यही भएर यस्तो अवस्थामा मैले किन यो सब निवेदन गरिरहेको छु भने, रन्जु दर्शनाज्यूको प्रेग्नेन्सीको टाइममा उहाँले नोमिनेसन फाइल गर्ने कुरा घोषणा गर्दाखेरि उहाँमाथि कसरी अट्याक भयो? जुन पार्टीबाट लड्न खोजिरहनु भएको थियो त्यही पार्टीबाट अट्याक भएको। अस्मितावादी माननीय मन्त्री हुनुभयो, ए सरी सीतावादी मन्त्री हुनुभयो, उहाँलाई एकजना मेयर साहबले कुन कुन किसिमको टिप्पणी गर्नुभयो? मेयर अहिले हो, त्यो उहाँले कुन कुन किसिमको चाहिँ टिप्पणी गर्नुभयो? अनि त्यो टिप्पणी गरिसकेपछि हाम्रो राज्य संयन्त्र लाग्नुभयो त सीतावादीजीलाई चाहिँ उहाँको डिग्निटीलाई प्रोटेक्ट गर्नका लागि। त्यही भएर चाहिँ म सत्ता पक्षको महिला हो, त्यही भएर म सेफ हो, म सत्ता पक्षको दलित हो, त्यही भएर म सेफ हो, म सत्ता पक्षको जनजाति हो, त्यही भएर म सेफ हो भन्ने भ्रम छ भने यो भ्रमबाट निक्लिनुपर्छ। र यदि कोही खसारीय पुरुष पनि छ तर उसले प्रोग्रेसिभ लाइनको कुरा गर्छ भने उसलाई व्यक्तिगत रूपमा अट्याक गर्न कुनै कुरा नभेटेपछि त्यसपछि एउटा अट्याक हुन्छ, एम्बेसी, डलर, विदेशी, पास्टर, 3-4वटा क्राइटेरिया त्यहीँबाट निस्किन्छ तुरुन्तै। त्यही भएर कुनै पनि वर्ग यो हेट क्राइमबाट चाहिँ सेफ छैन। मधेसमा मुस्लिमहरूको अगेन्स्टमा अहिले पनि जेनोसाइडको लागि कल हुन्छ, ओपन छ यो कुरा, नेपाल सरकारलाई थाहा छ। मधेसमा मुस्लिमको जाति हिंसाको लागि कल हुन्छ। यही 1 किलोमिटरको सर्कलभित्रमा जिल्ला प्रहरी कार्यालय छ, 1 किलोमिटरको सर्कलभित्रमा पुरैको पुरै मुस्लिमको घर खोजी खोजी जलाइन्छ, तर त्यहाँ प्रहरी पुग्दैन। र त्यो सब कहाँबाट भएको हुन्छ भने सोसियल मिडियाबाट। यहाँ मधेसको एउटा ठाउँमा आन्दोलन गर्नुपर्ने छ, आन्दोलनकारीहरू आउँछन् सीमापारीबाट, अनि सीमापारीबाट आएर यता बिटन्डा मचाइसकेपछि त्यही सोसियल मिडियाको कनेक्सनबाट जान्छन्। नेपाल सरकारको गुप्तचर निकायलाई सबै कुरा थाहा छ, सबै कुरा थाहा भएर पनि केही पनि गर्दैन।
अनि त्यही भएर चाहिँ मैले विनम्रतापूर्वक एउटा निवेदन चाहिँ के गरौँ भने, जस्तै अमिषाजीले के भन्नुभयो भने एकजना प्रहरी भन्नुभएको थियो, त्यो प्रहरीले चाहिँ तपाईँलाई त्यो किसिमको कुरा गर्नुभयो, अरू त केही गर्न सकिँदैन यो स्पेसमा। जबसम्म बोल्ने स्पेस बाँकी छ र जबसम्म बोल्ने हिम्मत बाँकी छ तबसम्म हामी हारेका छैनौँ, होइन? हामीमाथि अट्याक किन हुन्छ भने हामी बोलिरहेछौँ। जो चुप लागेर बसेका छन् त उनीहरू त अलरेडी हारिसके, हामी अझै पनि हारेका छैनौँ, हामी अझै पनि बोलिरहेछौँ र जति धेरै हेट आउँछ त्योभन्दा धेरै बोल्छौँ, त्योभन्दा चर्को स्वरमा बोल्नेवाला छौँ। र जुन हाम्रो अमिषाजीको आयो त्यो प्रहरीले जो तपाईँलाई त्यस्तो भन्नुभएको छ, हामी त्यसमा एउटा निवेदन तयार गर्छौँ, प्रहरी प्रधान कार्यालय जान्छौँ र प्रहरी प्रधान कार्यालयमा गएर त्यो प्रहरीको विरुद्धमा विभागीय कारवाही नभएसम्म हामी यो मुद्दामा चाहिँ सँगै भएर लड्छौँ भन्ने यति निवेदन गरेँ। धन्यवाद।
म फेरि तपाईँ
किन भन्दा एउटा मान्छेले 10 दिन म यो काम गर्छु भनेर भनिरहेछ भने उसले एक न एक दिन गएर गर्छ। 10 दिन कसैले म तँलाई कुटिदिन्छु भन्छ भने एक दिन उसले मौका पाएको दिन कुटिदिन्छ। जस्तै एउटा जेनजी आन्दोलनको समयमा 24 गतेको एउटा घटना सुन्यो, माओवादी जनयुद्धकालमा अथवा माओवादी सशस्त्र युद्धकालमा एकजनाको आँखा फुटाएको रहेछ एकजना प्रहरीले, उहाँकै बयानलाई आधार मान्ने हो भने। त्यो व्यक्ति 20 वर्षसम्म मनमा कुण्ठा राखेर 20 वर्षपछि गएर त्यो मान्छेको हत्या गर्नुभयो। र यो हेट क्राइम चाहिँ कस्तो हुन्छ भने नि, हेट क्राइमको लागि इन्साइटमेन्ट चाहिएको हुन्छ, दुरुत्साहन चाहिएको हुन्छ। र त्यो दुरुत्साहनको सबैभन्दा सजिलो सोर्स अहिले हाम्रो फेसबुक, इन्स्टाग्राम, युट्युब लगायत टिकटक लगायतको त्योहरू परेको छ। सानो इक्जाम्पल दिन्छु म, 6-7 सेप्टेम्बरतिर, 5 सेप्टेम्बरदेखि नै सुरु भएको थियो, भदौ 20 गतेदेखि नै सुरु भएको थियो। टिकटकमा हरेक जेनजी आन्दोलनको भिडियोमा कमेन्टमा हेर्दाखेरि पेट्रोल बम बनाउने तरिका एक्सप्लेन गरिएको थियो, छ्याछ्याप्ती थियो। पेट्रोल बम कसरी बनाउने भन्ने भिडियोहरू पनि आइरहेको थियो, आइरहेको थियो। अनि त्यो यति धेरै भयो वाइड स्प्रेड। अनि मलाई चाहिँ के लाग्थ्यो भने को चाहिँ जाला र यो पेट्रोल बम बनाउन, कोसँग यति होला र, को चाहिँ जाला र भन्ने कुरा। तर 24 गते जुन किसिमले वाइड स्प्रेड हामीले हेऱ्यौँ, जुन किसिमले देशभरिमा पेट्रोल बम युज भयो, त्यसले के देखायो भने यदि त्यो कमेन्ट सेक्सनमा हामीले त्यो पेट्रोल बमलाई, बम बनाउने भिडियोहरूलाई, पेट्रोल बम बनाउने इमेजेसहरूलाई त्यहाँ रहन नदिएको भए सायद हाम्रो धरोहरहरू पेट्रोल बमबाट जल्ने थिएन होला। रियालिटीमा कसैलाई अट्याक गर्नका लागि पहिला एउटा ब्याकग्राउन्ड तयारी चाहिन्छ। जस्तै अपराधको 4वटा चरण भनेर हामीलाई ल स्कुलमा पढाइन्छ। पहिला मनसाई बिल्डअप हुन्छ, मनसाई बिल्डअप भइसकेपछि तयारी हुन्छ, त्यसपछि अटेम्प्ट हुन्छ, अटेम्प्टपछि क्राइम हुन्छ। मनसाई चाहिँ यो सोसियल मिडियामा गएर मान्छेले पोख्छन्, त्यो पोखिसकेपछि हो नि यस्ता बङ्गलादेशीहरूलाई, यस्ता रोहिङ्ग्याहरूलाई त हान्नुपर्छ भन्ने हुन्छ, त्यो तयारीको चरण हो। अनि जुन दिन मौका हुन्छ त्यो दिन अटेम्प्ट हुन्छ, त्यो दिन क्राइम हुन्छ। जस्तै एउटा सानो इक्जाम्पल दिउँ, अहिले नेपाल सरकारको डेटा अनुसारले नेपालभरिमा मुस्लिम समुदायबाट एकजना पनि सिडिओ छैन, एकजना पनि सिडिओ छैन। र जिल्लाभित्रको शान्ति सुरक्षा कायम कसरी गर्ने भन्ने कुरा सिडिओले हेर्छ। एउटा जिल्लामा पनि तपाईँले प्रमुख प्रहरी जिल्लाको प्रहरी अधिकारी हेर्नुहुन्न र त्यो प्रहरी र सशस्त्रको अधिकारीले डिसाइड गर्ने हो कि रिफ्युजी नेपालमा छिर्ने हो कि होइन भनेर। नेपाल सरकारले रिफ्युजीको रूपमा रोहिङ्ग्यालाई राखेको छ, कुनै मुस्लिम सिडिओले त नेपालभित्र छिराएको होइन, कुनै मुस्लिम डिएसपीले त नेपालभित्र छिराएको होइन, कुनै मुस्लिम नेताले त नेपालभित्र छिराएको होइन। तर सोसियल मिडियामा गभर्मेन्टले कुन नुवान्सलाई चाहिँ प्रमोट हुन दिइरहेछ भने नेपालमा रोहिङ्ग्या आएका छन् भने सायद कुनै मुस्लिम सिडिओले छिरायो, सायद कुनै मुस्लिम डिएसपी साहबले छिरायो, सायद कुनै मुस्लिम एसपी साहबले छिरायो, र यो कुरा वाइड स्प्रेड छ। कुन दिन तपाईँले मधेसमा यति ठुलो जाति हिंसा हेर्नुहुन्छ, त्यसपछि बल्ल काठमाडौँ झस्किन्छ होला। र यो कुराले सोसियल मिडियाको एल्गोरिदम पुरै खाइदिएको छ। र यो सबलाई हामीले हिजोको राजनीतिक डिस्कोर्सेसहरूबाट नर्मलाइज गऱ्यौँ। जसले मैले एकपटक दुर्लभ थापाजीको एउटा के भन्छ सायद ऋषि धमलाजीको कार्यक्रममा हो सायद, साला कम्युनिस्टहरू भनेर उहाँले भन्नुभएको छ। अनि त्यो कुरामा चाहिँ कुनै पनि काङ्ग्रेसलाई आपत्ति भएन, त्यो कुरामा कुनै पनि काङ्ग्रेसलाई आपत्ति भएन। अनि एउटा नेसनल लेभलको लिडरले नेसनल लेभलको मिडियामा गएर नेसनल लेभलको अर्को नेतालाई हाला कम्युनिस्ट गाली गरे जस्तो, कम्युनिस्ट हुनु भनेकै गाली गाली शब्द जसरी सम्बोधन गरेर त्यो किसिमले नर्मलाइज गरिसकेपछि आजको हाम्रो यो स्थिति छ। यसका लागि सबभन्दा पहिला यसले सबैलाई खान्छ, किन? विष वृक्षको फल विषालु नै हुन्छ भन्ने एउटा सिद्धान्त छ। हामीले विष वृक्ष रोपिसकेका छौँ, त्यसको फल बल्ल तल्ल फलिरहेछ। आज बालेनजी र रविजी मिल्नु भएको छ, त्यही भएर दुइटै मिठो मिठो छ। जुन दिन छुट्टिनु भयो त्यो दिन यिनीहरूको किट्टाकाट भएको अवस्थामा हेर्नु होला, दुइटैको कार्यकर्ताले एकअर्कालाई मार्नलाई रेडी हुन्छन्। त्यो हाम्रो नर्मल पोलिटिकल कल्चर हो नेपालको। हिजो म सोभियुमा थिएँ 13 महिनासम्म। माथि प्रचण्डजी देउवासँग मिलिरहँदाखेरि चाहिँ नेविसङ्घका केटाहरू र क्रान्तिकारीका केटाहरू आहा हा हा हुने, सोभियुभित्र पनि सहकार्य हुने। माथि देउवाजीको हट्ने बित्तिकै र ओलीजीसँग मिल्ने बित्तिकै भोलिदेखि नै हेर्छ ला किन ब्रेकअप भयो अचानक भन्ने किसिमको। त त्यो हिजो हामीले बसाएर आयो, आज त्यसको फल फलिरहेछ। त्यसलाई रिफर्म गर्ने हो भने पहिला हामीले आफूभित्र रिफर्म गर्नुपर्छ। हामीले आज यदि बालेन्द्र शाहजीको समर्थकहरूलाई गाली गरिरहँदाखेरि हिजोको ओलीजीका समर्थकहरू, हिजोको देउवाका समर्थकहरू, हिजोका गगनका समर्थकहरूले आफूभित्र इन्टरनलाइज गर्नुपर्छ र त्यो इन्टरनलाइज नगरेसम्म समस्या समाधान हुँदैन। र हामीले एउटा स्ट्रङ हेट स्पिचको अगेन्स्टमा ल चाहिन्छ, नन बेलेबल ल चाहिन्छ। नन बेलेबल लमा एक दुईजनालाई पूर्वपक्षको लागि थुनामा नपठाएसम्म 100जनालाई तर्साउन सकिँदैन। र त्यसका लागि फेरि पोलिटिकल स्पेसमा नागरिक स्वतन्त्रतालाई छुट्याउनुपर्छ, हेट स्पिचलाई छुट्याउनुपर्छ। नागरिक स्वतन्त्रताको नाउँमा कुनै पनि हेट स्पिचलाई हामीले स्वीकार्य गर्नु हुँदैन र यसका लागि एउटा non bailable anti hate speech law भएपछि बल्ल हामीले यो कुराहरूलाई कन्ट्रोल गर्न सक्छौँ। र त्योभन्दा अगाडि हाम्रै समाजले को कस्तो केटीलाई चाहिँ रेप हुनु हुँदैन र कस्तो केटीलाई चाहिँ रेप हुनुपर्छ भन्ने कुरा आफ्नै घरबाट बन्द गर्नुपर्छ, आफ्नै कमेन्टबाट बन्द गर्नुपर्छ। तपाईँलाई कुनै केटीको कुरासँग चित्त बुझेको छैन भने उसलाई प्रतिवाद गर्नुहोस् कि तिम्रो यो यो तर्कको कारणले गर्दाखेरि मिलेन, तर तैँले बोलिस् त्यही भएर तेरो विरुद्धमा रेप हुनुपर्छ भन्ने कुरालाई नर्मलाइज गर्यो भने भोलि गएर अल्टिमेटली त्यसले सोसाइटीलाई असर पार्छ। त्यही भएर पोलिटिकल कल्चर सुधारौँ, हाम्रो डिस्कोर्सको छलफल पनि सुधारौँ। कसैले हामीलाई झोले भन्छ भने हामीले उनीहरूलाई घन्टे भन्न जाने होइन, सुल्फे भन्न जाने होइन, खराने भन्ने जाने होइन। हामीले पनि एक किसिमको पोलिटिकल कल्चर सेटअप गर्नुपर्छ र त्यो सेटअप गरेर गयो भने हिंसामा आधारित राजनीतिले हिंसा नै दिन्छ र प्रेममा आधारित राजनीतिले देशलाई निकाससम्म लान्छ। हिंसामा आधारित परिवर्तन ल्याएको पाकिस्तान कहाँ पुग्यो र थोरै भए पनि गान्धी र अम्बेडकरको सिद्धान्त बोकेको इन्डिया अहिले कुन स्थानमा छ हामीले हेरिरहेछौँ। त्यही भएर हामीले चाहिँ प्रेमको राजनीतिलाई बढाउनुपर्छ, हिंसाको राजनीतिलाई अगाडि बढाउनु हुँदैन। त्यति नै निवेदन गरेँ मैले।
म चाहिँ योभन्दा अगाडि कहिले पनि यसरी यति धेरै मासको अगाडि आएर बोलेकै थिएन कि भनौँ न। यहाँ यो प्रोग्रामको कुरा गरेँ होइन, यो जेनजी आन्दोलनमा जसरी मासको अगाडि म बस्नु पर्यो त्यति धेरै चाहिँ कहिलेसम्म मैले मासको अगाडि म बसेकै थिइनँ। अनि सुरुमा जब सोसल मिडियाबाट यो आन्दोलन भयो, आन्दोलनमा पारदर्शिता नै देखेको थिइनँ कि मैले चाहिँ एउटा नागरिकको रूपले म जेनजी आन्दोलनको स्टेक होल्डर चाहिँ आफूलाई भन्न चाहन्न पनि अहिले पुगेर होइन, किनकि त्यो स्टेक होल्डर हुनको लागि सोसल मिडियामा चाहिँ हामीले नेपोटिजमको विरोध गर्दा हामी हिरो थियौँ, अहिले त्यही नेपोटिजम अरूलाई लागू हुँदैछ भनेर भन्दा उहाँको मान्छेलाई पर्दा चाहिँ हामी जिरोमा कन्भर्ट हुँदो रहेछौँ भन्न पुग्यौँ क्या हामी। अनि यो बुलिङको सेसन चाहिँ मैले कसरी बुझेँ भन्नुहुन्छ भने एउटा कुनै पोस्ट आउँछ अनि मिडियाले सुरुमा हेडलाइन्सबाट चाहिँ स्टार्ट हुन्छ क्या बुलिङको प्रोसेस होइन। The first headline will be go in your bullying सेसनमा के। कुनै पनि कुरा तिमीले 15 मिनटको भिडियो बोलेको छौ, त्यो 15 मिनटमा तिमीले 15वटा कुरा राम्रो भनेछौ, अनि तिमीले त्यसमा एउटा कुरा तिम्रो चेतनाले नभएको कुरामा अलिकति नबुझेर बोलेको छौ भने त्यो चाहिँ हेडलाइन हुन्छ क्या। मलाई त त्यहाँ भएको सबैभन्दा राम्रो कुरा चाहिँ हेडलाइन हुनुपर्छ जस्तो लाग्छ कि मलाई। सो मान्छेलाई चाहिँ त्यो राम्रो कुरा खोज्नको लागि खोज्ने मान्छेलाई बोलिदिएको हो क्या हामीले। नेगेटिभिटी भएको 2 सेकेन्ड अलिकति भिडियो हेर्न नसक्ने अनि त्यहाँ कमेन्ट मात्रै गर्नेको लागि हामी 15 मिनट बोलेको होइन कि। तपाईँ सुन्न सक्नुहुन्न भने स्किप छ, एकदम मजाले स्किप गरिदिनुहोस्। अनि मैले अस्ति पनि के कुरा भनेको थिएँ भने मान्छेको विचार चाहिँ यति नराम्रो तरिकाले बन्द भइसकेको विचार छ कि बालेन्द्र शाहज्यूको डिफेन्डर बनेर आउनुहुन्छ कि। अनि म चाहिँ के भन्दैछु भने डिफेन्डर बन्नको लागि तपाईँको मान्छे कमजोर हुनु पर्यो क्या पहिला।
कि त तपाईँले भनिदिनु पऱ्यो हाम्रो प्रधानमन्त्री कमजोर हुनुहुन्छ, उहाँको डिफेन्डर चाहिँ सोसाइटी बन्नुपर्छ भनेर, नत्र या यत्रो भोटिङ पावर यत्रो दिएर पठाएको सरकार डराउनुपर्छ भन्ने चाहिँ छैन। त्यही भएर तपाईँले अरूको डिफेन्ड गर्नुपर्छ भन्ने छैन। अनि अघि तपाईँले भन्नुभयो, सरले पनि भन्नुभएको थियो पहिला पर्चा बाँडिँदाखेरि झुन्डाइने चलन थियो भन्नुभयो, यो चाहिँ इन्डाइरेक्टली झुन्डाइआएको चलन हो क्या यो अहिले पनि। पहिला पर्चा बाँड्दा खुलेर झुन्डाइने चलन थियो, तर अहिले ह्युमन राइट्स कमिसनले झुन्डाउन दिँदैन, नत्र त्यो पनि दिन्थ्यो भने मान्छेले घर खोज्न गएको थिए त्यो पनि गरिन्थ्यो कि। सो त्यति डरलाग्दो स्थितिमा चाहिँ छौँ हामी भन्ने चाहिँ हामीले सोच्नु पऱ्यो क्या एकचोटि, होइन? झुन्डाउन सक्ने भए घरबाट लगेर हामीलाई झुन्डाइसकिन्थ्यो अहिलेसम्म, होइन, कानुन नभइदिएको भए। अनि अब यो कानुन पनि कस्तो लागि छ भन्ने कुरामा पनि पुग्नुपर्छ कि, होइन? कुनै पनि जेनजी आन्दोलनकै केसमा गौरीबहादुर कार्की आयोगले सिफारिसमा टेकेर केपी शर्मा ओलीलाई समात्यो भन्ने एउटा भनियो, तर त्यसको दोषी दुईजना मात्रै थिएनन् नि त, अरू पनि थिए, या त्यसमा टेक्ने हो भने प्रोसेस हुन्थ्यो होला। तपाईँलाई सिफारिस गरिएको व्यक्तिहरूमा सबैजनालाई समात्ने एउटा प्रोसेस हुन्छ होला, त्यो प्रोसेसमा तपाईँ फलो गर्नु भएन भने, तानाशाही तपाईँले गर्नुभयो भने हिजोको र तपाईँकोमा चाहिँ मैले फरक देखिनँ। एउटा भाषा सिर्जना गर्न गुड गभर्मेन्टको इक्जाम्पलको लागि यो लिएर आएको। म अझै पनि यो जेनजीको सरकार हो भन्ने जुन भनिन्छ त्यति चाहिँ नभनौँ, यो हरेक नेपाली जनताले भोट दिएको सरकारमा परिवर्तन भइसक्यो, तिमीहरूले त लिएर आएको अहिले गलत भन्ने भाषा पनि परिवर्तन गर्नुपर्छ। अनि कसरी भोगिरहेछौँ हामीले साइबर बुलीलाई, कसरी डाइजेस्ट गरिरहेछौँ भन्दाखेरि म आन्दोलनमा बस्ने बेलामा यति प्योर थिएँ कि होइन, जे जे मनबाट आएछ लाइक ह्युम्यानिटी मात्रै सोचेर बोलिरहेको थिएँ कि मैले मान्छेको नेगेटिभिटी लिएकै थिइनँ क्या मेरो भित्र। तर अहिले म त्यो कमेन्टबाट त्यो नेगेटिभिटी मेरो मनमा जाँदाखेरि मलाई झन् विक बनाइन्छ। अघि भनि नै हाल्नुभयो डिग्निटीमा प्रहार गऱ्यो भने चाहिँ यो विक हुन्छ भनेर, अनि मैले चाहिँ मेरो इज्जतमा मेरो डिग्निटी राख्नै छोडिदिइसकेँ क्या अब, होइन? सबैभन्दा विक पोइन्ट नै नदिने नि। तिमीले सेक्सिस्ट गाली गरेर तिमी ठुलो बन्छौ, त्यही हो, त्यही आमाबाट तिमी जन्मिन्छौ, अनि कोही केटा मान्छेले बोल्यो भने त्यो आमालाई गाली गर्छौ, तिम्रो घरमा छोरी छ, छोरीको फोटोमा ह्याप्पी बर्थडे नानी 100 वर्ष बाँचौ भन्छौ, अरूको छोरीलाई मर्न बाध्य बनाउँछौ नि त। त्यो सोसाइटीमा छौँ कि हामी, होइन? मैले बुली, गलत बुली पनि केटीबाट पनि सेक्सिस्ट गाली पाएँ कि मैले। हजुरहरूलाई म मनपर्छ भने मलाई पर्सनल म्यासेज गर्नु होला, सेक्सिस्ट गाली हामी मजाले प्राइभेट कन्भर्सेसनमा गरौँ, कमेन्टमा गएर केटीले केटीलाई सेक्सिस्ट गाली किन गर्नुहुन्छ, होइन? सेक्सिस्ट गाली त हामीले बुझेको हिसाबले त सेक्सिस्ट गाली त केटाले केटीलाई गर्ने हो भन्ने तरिकाले सोचेको थिएँ, केटीले पनि गर्नु हुँदो रहेछ कि। सो अरू कोही हुनुहुन्छ जो यो भिडियो मार्फत हेरिराख्नु भएको छ, मलाई सेक्सिस्ट गाली गर्न मन छ भने प्राइभेट कन्भर्सेसनमा आउनु केटीहरू, तपाईँहरू हामी मिसेर गरौँ, अरूलाई चाहिँ हामी आफै विक चाहिँ नभनौँ, केटी केटी नै चाहिँ नभनौँ भन्ने कुरा हो, होइन? अनि प्रश्न सोध्नु लोकतन्त्रमा सबैभन्दा बलियो कुरा हो भन्नेको छ। मैले अस्तिको पनि इन्टरभ्यूमा भनेको थिएँ, मैले अहिले बालेन्द्र शाहज्यूलाई प्रश्न सोध्नु हिजोको या तपाईँहरूले भनेको भाषामा 35 वर्षको तानाशाही शासन सही थियो भनेको होइन, त्यो गलत थियो, गलत भएर अनि तपाईँहरूले त्यसलाई चाहिँ किन गलत भन्नु भएन भन्ने प्रश्न अस्ति मैले अलिकति छुटाइछु, त्यसको रिप्लाई अहिले दिन्छु। हामीले गलत नभनेको भए 80जना मान्छे हाम्रो मर्दैन थियो, ज्यान दिएर यो गलत भयो भनेर बोलिएको आन्दोलन हो यो, पुरानोलाई कराएनौँ भनेको होइन। पुरानोलाई कराउन चाहिँ हामीले तपाईँहरूलाई छोडिदिएको थियौँ क्या, किनकि हामी त कतिजना भोट हाल्ने एजमा पनि पुगेको थिएनौँ नि त। रिपिटेड वेमा यही सोसाइटीले भोट हालेर क्वेसन नगर्यो भनेर चाहिँ हामीले क्वेसन गरेर चाहिँ आन्दोलन भएको थियो। अनि ऊ आन्दोलनमा पनि आएको मान्छे हो कि किन भन्नुहुन्छ नि, यो आन्दोलनको मुद्दा चाहिँ केपी शर्मा ओलीलाई हटाउने भन्दा पनि भ्रष्टाचार र सुशासन ल्याउने भन्ने थियो। किनभने एकजना जस्तो व्यक्तिले मात्रै गर्दाखेरि भ्रष्टाचार हुने कुरा पनि होइन, सुशासन ल्याउनलाई एउटैले मात्रै पनि बाटो देखाएको बाटोमा हिँडेर पनि सुशासन आउँछ जस्तो मलाई लाग्दैन, होइन? अनि साइबर बुलीको केसमा चाहिँ, साइबर ब्युरोको केसमा चाहिँ उसले भन्यो, म चाहिँ के भन्छु भने मसँग अहिलेसम्म मोर देन 4जना पुलिस नेपाल प्रहरीमा विगत 7 वर्षभन्दा अगाडिदेखि काम गर्नुभएको प्रहरीले मलाई सेक्सिस्ट गालीको कमेन्ट गर्नुभएको छ। युनिफर्ममा भएको फोटो हाल्नु भएको प्रहरीले मलाई नेगेटिभ कमेन्ट गर्नुभएको छ। बलात्कारको धम्की तपाईँहरूलाई पब्लिकबाट दिइन्छ भने मलाई यो पैसामा बिक्री हुने शब्द एउटा वर्ड छ नि, माल भन्ने शब्द, प्रहरीले मलाई भनेको छ कि कमेन्टमा आएर। अनि मलाई ममता बहिनीले एकचोटि अप्रोच गर्नुभएको थियो, दिदी तपाईँमा पनि यस्तो धेरै भइरहेको छ। एकचोटि के भएको थियो भने म पनि चाहिँ भन्छु, हामी सुकुम्बासी बस्तीमा गएको थियौँ, माझीलाई पनि याद छ होला। अघिल्लो दिन पनि हामी गयौँ, मान्छे हामीसँग रुइराख्नु भएको छ। भोलिपल्ट बिहान 5 बजे डोजर चल्छ अरे भन्नेको हतारमा हामी 3 बजेदेखि नसुतिकन त्यहाँ गएर त्यहाँ व्यवस्थापन कसरी हुन्छ, त्यो बच्चाहरूलाई कहाँ लाने त होइन, कसरी त्यो सामान चाहिँ कसरी बचाइदिने, किनकि उहाँहरूको लागि त त्यो चम्चा पनि सबैभन्दा ठुलो कुरा हो कि त्यो घरमा भएको। दुईचोटि सोच्नुपर्छ क्या, चम्चा किन्ने पैसाले खाना पाउँछ कि भन्ने मान्छेहरू। त्यो सामानको पनि महत्त्व या त्यो घर बनाउनको लागि त्यो बोरा खोजेर लिएर आएको बोराको पनि महत्त्व त हामीलाई थाहा छ नि त, नहुने मान्छेलाई कति ठुलो कुरा हो भनेर। त्यसको लागि हामी दुई तिनदेखि त्यही कुरामा लागिरहेको थियौँ होइन। अब त्यो बेलामा अघिल्लो दिन गएर प्रतिरोध गर्ने बित्तिकै चाहिँ ए होइन ल, अब यो हामीले चाहिँ ह्युम्यानिटी मात्रै प्रोटेक्ट गर्न खोजेको थियौँ, हटाउनै पर्छ, हो हटाउनु पर्छ। कहाँ तपाईँले खोला किनारमा कसैको जिन्दगी बर्बाद गर्ने तरिकाले राख्न त हुँदैन, तर व्यवस्थित ठाउँमा लानुपर्छ होइन, व्यवस्थित ठाउँमा लानुपर्छ, त्यसको व्यवस्थापनको पनि समय लाग्छ होला भनेर त्यही कुरामा गर्दा गर्दै हामी सुत्न सकेको थिएनौँ कि कति दिनसम्म। अनि म ठ्याक्क माइती घर पुगेँ, माइती घरमा दुई चारजना दिदीहरू गफ गरिराख्नु भएको थियो, मैले इन्टरभ्यू पनि दिएको होइन। अनि म चाहिँ पत्रकार मित्रहरूलाई के भन्छु भने तपाईँहरूलाई प्रश्न सोध्न मन छ, इन्टरभ्यू गर्न मन छ भने 2 मिनट ल हामी कुरा गर्छौँ, प्रिपेरेसन गर्नुहोस् होइन, ल हामी यो यो शब्दमा बोल्दैछौँ, तपाईँहरू पनि सोच्नुहोस्, एकछिनको लागि त्यो समय चाहिँ दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अनि म त्यहाँ अरू दिदी हुनुहुन्थ्यो, एकदम खुसी हुनुहुन्थ्यो कि लाइक अब एकदम राम्रो गऱ्यो, अब एकदम राम्रो गऱ्यो, यिनीहरू भाडासाडा नतिरिकन कर पनि नतिरिकन बस्ने मान्छेहरू भन्ने बित्तिकै अनि मलाई यस्तो याद आयो कि हुन त हो, गभर्मेन्टको लागि त जबसम्म तपाईँ गभर्मेन्टको लागि युजफुल हुनुहुन्छ तब मात्रै तपाईँ नागरिक हो होइन। अलिक बुढो भइसकेपछि तपाईँहरूलाई वृद्धाश्रममा लगेर हाल्दै पनि हुन्छ भन्नेवाला तपाईँ नागरिक होइन। तपाईँ अलिक सानै हुन्जेलसम्म तपाईँ बालबालिका हो, तपाईँ नागरिकमा परिवर्तन नै हुन पाउँदैन। हात खुट्टा हुन्जेल मात्रै तपाईँ सबल नागरिक हो। तपाईँ अपाङ्गता हुनुहुन्छ भने तपाईँ नागरिक नै होइन। तपाईँ गरिब हुनुहुन्छ, तपाईँले सरकारलाई ट्याक्स तिर्न सक्नुहुन्न, सरकारमा हुनुभएको धनी मन्त्री स्वर्ण मन्त्रीमण्डललाई अलिकति सुन किन्न सघाउन सक्नुहुन्न भने तपाईँ नागरिक होइन होइन। यो भएकै यही हो कि सिस्टम चाहिँ मैले बुझे हिसाबले। अनि म अलिक लामो गएँ होला, अरू अरू साथीहरूको पनि प्यानल छ। सो पुलिसबाट चाहिँ सहयोग पाउनको लागि अस्ति नै माजिदले एकचोटि भनेको थियो, पुलिस प्रशासनमा रिफर्मेसनको कुराहरू गर्नु पनि पर्नेछ। अनि उहाँले जुन भन्नुभयो ठुलो व्यक्तिहरूले हेल्प गर्नुभयो भनेर, त्यसमा तिमी पनि भ्रममा छौ, कसैले पनि तिमीलाई हेल्प गरेको छैन, गरेको भए यो सिचुएसन अहिले यहाँ हुँदैन थियो। जिम्मेवारीबाट भाग्ने कुरा मात्रै हो, रजिस्टर्ड छैन, म केही गर्न सक्दैन। ओपनली he is posting उसको फ्यामिली, उसको घर कहाँ हो, ओपनली उसले भने तिमीलाई खोज्नको लागि उसले फेक आइडी बनाएर फोटोसोटो पोस्ट नगरेको आइडीले कमेन्ट गर्दा त तिमीले खोज्न सकेनौ भन्छौ। यही हो भने एउटा व्यक्ति हुनुहुन्थ्यो जेनजी आन्दोलनको क्रममा, शेरबहादुर देउवा, अर्जु राणा, अरू अरूलाई चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर धम्की दिएर विदेश फरार हुनुभएको थियो। इन्टरपोल लगाएर 15-20 दिनमा समातिएको थियो नि त त्यो मान्छे। उहाँ त विदेश भागिसक्नु भएको थियो। चाह्यो हो भने चाहिँ यसरी गर्न सकिन्छ क्या, त्यो तिम्रो लागि नगरेको अरूको लागि हुन्छ होइन, यो चाहिँ हो। अनि उसलाई जुन पुलिसले यो जोगाउनु भनेर भन्नुभयो, त्यो मान्छेले लेख्ने मान्छेले हात जोगाउनु, दिमाग प्रयोग गरेर लेख्नु भन्ने साइडमा चाहिँ हामी जाँदैनौँ। भिक्टिमलाई झन् भिक्टिमाइजेसन गर्छौँ होइन, झनै धेरै। अघि नै त उसलाई त बलात्कार गर्छु भन्ने मान्छे आयो, जुनै केटीहरू हुनुहुन्छ जसले मलाई बलात्कार भयो भनेर अगाडि आउँदा पनि त्यही मान्छेलाई दोष देखाइन्छ कि तिमीले गर्दै तिमीलाई बलात्कार भयो होला भन्ने तरिकाको त्यो दोषमा परिणत गराइन्छ नि होइन। किन बोल्नु पर्यो त? किन समाजमा भेडा भएर एकतिर भेडा दौडिरहेछ भने तिमीलाई चाहिँ किन घोडा भएर अर्कोतिर दौडिनु पर्यो, तिमी पनि भेडा बन भन्ने समाज भइरहेछ। सो गभर्मेन्टले चाहिँ यो राज्यको दायित्व भन्ने कुरामा चाहिँ म के भन्छु भने अस्ति भर्खरसम्म एमपी हुनुभन्दा अगाडिसम्म हाम्रो महिला मन्त्री जुन कानुनको रूपमा बस्नु भएको मान्छेहरू छ उहाँहरूलाई पनि हुन्थ्यो। रन्जु दर्शना हाम्रो सांसद हुनुहुन्छ, उहाँलाई आमा बन्ने क्रममा पनि हिंसा भएको छ। यो सोसल स्पेसमा फ्रिडम अफ स्पिच भनेर चाहिँ अर्कालाई हिंसा गर्ने बाटो खोलेको जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर चाहिँ बोल्न पाउनुपर्छ। मेरो विचारधारा र तपाईँको विचारधारा नै एउटै भएको भए त पाँचवटा हातको पनि त एउटै छैनन्, हामी किन हुन्छौँ त फरक विचारधारा? त्यही भएर मल्टी पार्टी डेमोक्रेसी भनेको हो। ऊ पनि नेपाली हो, हामी यहाँ भएको सबैजना नेपाली हौँ, तर विचारधारामा फरक भयो भन्नेमा तपाईँकै आइडियोलोजीमा म हिँडिनँ भनेर म गलत होइन क्या, म मेरो ठाउँमा सही छु, तपाईँ तपाईँको ठाउँमा। त्यही भएर हामीलाई गिराउन तपाईँ नगिर्नुहोस् कृपया। तपाईँहरू एकदम माथि हुनुहुन्छ, विचारको लेभलमा एकदम अगाडि हुनुहुन्छ, हामीले जानेनौँ होला, हामीले जानेनौँ भन्दैमा यहाँ माथि भएको मान्छे तल गिरेर बलात्कार गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु जस्तो शब्दहरू प्रयोग गर्नु चाहिँ नगर्नुहोस्। अरूलाई गिराउन आफ्नो गिर्नु पर्दैन। मलाई लाग्दैन कि उहाँहरूले कानुनले पनि यो समाजलाई अहिले यति बाँध्न सक्नुहुन्छ भने एउटा डर चाहिँ देखाउन सक्ने हो। यो भयो भने तपाईँले गर्नु, त्यो चाहिँ अघि नै भनिहाल्नुभयो, पुरुष मर्दाखेरि सती जानुपर्ने भन्ने खालको हामी त्यो सेक्टरबाट भर्खर उठ्दैछौँ। समय चाहिँ लाग्छ, समय चाहिँ लाग्दो रहेछ। अनि राज्यले हामीलाई कस्तो तरिकाले भाषा बनाइदिएको छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ कि। अब यही राज्य हो, यही सरकार हो जसले सडकमा भएको अभियन्ताहरूलाई ठाउँ दिनुभएको छ होइन। अनि यही सरकार हो जसले चाहिँ बोल्न दिएन, स्वतन्त्रता अभिव्यक्ति भन्दै लडेको सरकार हो कि। तर यही सरकारले चाहिँ अहिलेको लागि यस्तो तरिकाले सोसल मिडिया आफ्नो हातमा थियो कि यो सरकारको सोसल मिडियैबाट भएको आन्दोलन थियो या सोसल मिडियाबाटै सुरुवात भएको त थियो नि त। अनि त्यो सोसल मिडियाको पावरले गर्दा उहाँहरूले पावर पाउनु भएको भन्ने धरातल बिर्सिनु भयो जस्तो लाग्छ। त्यो चाहिँ बिर्सिनु भएन। अनि उहाँहरूले हामीमै थोपर्दाखेरि हिजोको दिनको सरकारले उहाँहरूलाई अन्याय गर्यो, हामीलाई समात्यो, हामीलाई यो गर्यो, बोल्न दिएन भनेर भनिन्थ्यो होइन। अनि अहिलेको सरकारले चाहिँ हामीलाई बोल्नुहोस् न त हजुर भनेर दिएको ओपन स्पेस पनि बोलिदिनुहुन्न। मैले अघि नै के भनिरहेको छु, मैले डिफेन्डर बनिरहेछ सोसाइटी भन्ने कुरा बारम्बार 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 किन भन्छु, नेतृत्व जब जवाफदेही हुँदैन उसको जवाफ चाहिँ अर्काले बोलिदिन थाल्छ कि। अघि नै क्रिकेटरहरूको इक्जाम्पल दिनुभएको थियो, तपाईँको आइडलले चाहिँ केही गलत गर्नै सक्दैन जस्तो लाग्छ कि। अनि बलात्कार गरिदिन्छु भनेर कमेन्ट केटीलाई आउँदा केटा खुसी हुनु पर्दैन, केटाको पनि बलात्कार हुन्छ। यहाँ त केटाको मात्रै होइन, पशु पङ्क्षी भन्दाखेरि अस्ति मलाई पङ्क्षीको पनि भनेको थियो, मैले मयुरको पनि घटना सुनेँ भनेर भने मैले। हुँदा हुँदा लिजर्डहरूको पनि अलिक ठुलो लिजर्डको काखमा पनि देखेँ भनिसकेपछि यो चाहिँ तपाईँले यसलाई त गरिदिँदा ठिक छ भन्नुहुन्छ भने त्यो मान्छेले मलाई मात्रै होइन कि तपाईँको घरमा भएको गाई बस्तुलाई शुद्ध पनि छोड्दैन कि। त्यति चाहिँ सोचौँ होइन। अनि अहिले मलाई हुँदाखेरि खुसी हुने त्यो आमा हुनुहुन्छ, अनि आमा एकजना आमै हुनुहुन्थ्यो होइन, अनि आमाले कमेन्ट गर्नुभयो, अनि मलाई चाहिँ म कहिले यसरी कमेन्टमा रिप्लाई नै गर्दिनँ थिएँ। त्यो दिन चाहिँ अति कस्तो मतलब रुन मन लाग्दो जस्तो आमाले गरेको कमेन्टमा चाहिँ रुन मन लाग्यो कि मलाई। अनि मलाई फेरि एकछिन यसो लाग्यो, ए ल ठिक छ म अब रुन्छु, तर म अलिक घुमाउरो पारामा रुन्छु ल भनेर मैले उहाँको प्रोफाइल भ्यू गरेर उहाँको छोरीलाई, उहाँको ज्वाइँलाई, अनि त्यसपछि उहाँको श्रीमानलाई, अनि उहाँको अरू दुई चारजनालाई चाहिँ अनि मैले म्यासेज गरेर म रुएँ होइन। म रुँदा चाहिँ कसरी रुएँ भने यही शब्द दुई चारजना मसँग पनि मेरो दाजुभाइहरू हुनुहुन्छ, तपाईँलाई बोल्न लगाउँदाखेरि कस्तो हुन्छ, त्यो कुरा चाहिँ हामीले घरबाट किन सिकेनौँ भनेर भन्दा मम्मीलाई राम्रोसँग फेसबुक चलाउन आउँदैन रे, अनि मैले कमेन्ट चाहिँ गर्न आउँछ, फेसबुक चलाउन चाहिँ आउँदैन भन्नुभयो भने कि मैले। सो नर्मलाइजेसनमा त्यो दिदीले पनि मलाई चाहिँ आफ्नो आमाको गल्तीले चाहिँ उसले गलत बोलेको कुरालाई डिफेन्ड गर्नुभयो नि, त्यो मलाई अझै चित्त बुझेन क्या। मम्मीलाई फेसबुक चलाउन आउँदैन थियो अनि मम्मीले जेपेटी कमेन्ट गर्नुभयो, त्यो कहाँको तार्किक लजिक हो? त्यो हामीले नर्मलाइज हाम्रो घरबाट किन गरिरहेछौँ? किन कुनै पनि बेलामा यो भिडियो हेर्नुहुन्छ भने एकचोटि सम्पूर्णजना घरमा डिस्कसन गर्दा फेसबुक सबैले चलाइरहेको छौँ, तर यो यो कुरा चाहिँ गर्नुहुन्छ, यो यो चाहिँ हुँदैन भनेर ओपन बहसहरू पनि गर्नु पर्यो। समाजै परिवर्तन गर्नुपर्ने छ कि। कानुन त कति छ नि, कानुनले मात्रै होइन नि त होइन, कानुन त कति छ, त्यो कानुन पालना गर्ने व्यक्तिहरूमा पनि मैले अघि भनेँ नि, माजिदले त उसको पुलिसले मुखमा भनेको, मेरोमा त पुलिसको फुल कमेन्ट नै कि, मैले एसपी सरलाई पनि फरवर्ड गरेको थिएँ 3-4वटा अहिलेसम्म प्रहरीको युनिफर्ममा भएको मान्छेहरूले, अनि त्यहाँ वर्किङ एट नेपाल प्रहरी भएको मान्छेहरूले, बिफोर 7 इयर्स भएको मान्छेहरूले। सो यो तार्किक गर्नको लागि चाहिँ हामीले अलिकति राज्यको दायित्व भन्दा पनि समाजको दायित्व अझै बढी देख्छु म चाहिँ होइन। राज्यले हेरिदिनु पनि पर्छ। अनि म चाहिँ अझै पनि भनिदिन्छु, एकचोटि राज्यको नाममा सम्बोधन हुँदा पनि यो कुरा धेरै कम हुन्छ जस्तो चाहिँ लाग्छ। किनभने उहाँ दिदीको पनि अहिलेको लागि प्रधानमन्त्री बालेन्द्र शाहज्यू नै हुनुहुन्छ, मेरो लागि पनि उहाँ नै हुनुहुन्छ, उहाँको लागि पनि उहाँ नै हुनुहुन्छ कि होइन। मैले त्यही नै कुरा गर्न खोजेको। सो तपाईँहरूले मलाई डिफेन्ड कब, अनि यो पावर इम्ब्यालेन्सको पनि कुरा रहेछ कि जब यो ठुलो मान्छेमा चाहिँ नहुने, अनि त्यो अलिकति अब हामी त बाटोमा गर्दा तपाईँले मलाई त सक्नुहुन्छ होला कि तपाईँले जुन गाली गरिराख्नु भएको छ त्यो कुरा त तपाईँले मलाई गर्न सक्नु पनि हुन्छ होला, या तपाईँले सक्नु भएन भने तपाईँले दिएको प्रोत्साहनले अर्कोले मलाई त्यो गर्छ पनि होला कि, एक्सन गराएर मारिदिन्छु होइन, घर पत्ता लगाइदिन्छु। हुँदा हुँदा बाबाले सेयर गरेको कमेन्टमा यस्तो छोरी जन्माएकोमा तँलाई रिस उठ्दैन भन्नेवाला, why you are going with, मसँग लड, मेरो प्यारेन्ट्ससँग पर्दैन, म यहाँ छु, तिम्रो दुई तिहाईको सरकारसँग हाम्रो पनि सरकार हो भन्ने भाषा तिमी दिँदैनौ भने मलाई छुट्टै सरकार देऊ भनेको मान्छे हो म। यति नै हो। तिमीले त्यो भाषा आफूले परिवर्तन गरौ, तिमी बोल्न दे भनेर आएर तिमी बोलिदिँदैनौ अनि तिम्रो चम्चाहरूले मलाई बोल्छन् भने त्यो चाहिँ म मान्दिनँ, त्यो म मान्दै मान्दिनँ। तिमीले डेफिनेसन तिमी नै गर, तिमीलाई प्रश्न सोधे हो मैले, सम्माननीय प्रधानमन्त्रीज्यू भन्दाखेरि किन अरू मान्छे बोल्नु पर्यो, उहाँलाई नै दिएको हो कि मैले प्रश्न, नाम तोकेर दिएको कुरा हो यो होइन। मैले उहाँलाई कतिसम्मको कुरा के गरेँ त, ह्युमन राइट्स मात्रै सोधा मैले, उहाँ गलत हुनुहुन्छ, उहाँको राजनीतिक पृष्ठभूमि के छ या हिजो के हुनुहुन्थ्यो कहिले पनि सोधे होइन मैले। सरकार हिजोको सरकारमा त ह्युम्यानिटी थिएन, उहाँले भने जस्तै दुई चारवटा आँप झर्दाखेरि केही हुँदैन भन्ने सरकार थियो, तर त्यो आँप त्यो घर जसले रोपेको छ, त्यसले त्यसलाई मलजल गरेको छ, त्यसको लागि कति ठुलो कुरा हो भन्ने कुरा सोचिदिउँ भने मात्रै हो मैले।
एकजना व्यक्ति मर्दाखेरि या एकजना व्यक्तिलाई गाली गलोच गर्दाखेरि तिमीलाई फरक पर्दैन भन्छौ भने फरक पार्न सिक भने हो मैले, फरक पार्न सिक। तिमीलाई सुकुम्बासी बस्तीमा एकजनाले आत्महत्या गर्दाखेरि अलिकति तिमीलाई सोचे के भनेर आओस् भने केही गलत भइरहेको छ कि, मेरो जवाफदेहिता अझै धेरै हुनुपर्ने हो कि, त्यो मात्रै सोच भन्न खोजे हो। कहिलेकाहीँ आफ्नो गल्ती आफूले देखिन सकिँदैन रे भनिँदै थियो। सो गल्ती औँलाउनु भनेको तिमीलाई गलत बनाउन खोजेको होइन, तिमीलाई झन् धेरै प्रोत्साहन गर्न खोजेको हो क्या, होइन? हामीले तिम्रो गल्ती देखाउनु भनेको चाहिँ ए तिमी खराब हो, हिजोकै ठिक थियो पनि भनेको होइन। हिजोको ठिक भएन, हजुर आउनुभयो, हजुरले बाटो देखाइदिनुहोस्, भोलिको लागि त हामी छौँ, भोलिको लागि हामी छौँ, यति याद गर्नु होला। इलेक्सन एकचोटि मात्रै हुने होइन, यही मान्छे हो, यही पोडियम हो, त्यही माइती घर हो, त्यही बोल्ने मान्छे हो, यही मान्छे गएर त्यो प्रतिनिधि सभाको पोडियममा जुन बेलामा बोल्छ नि त्यो बेलामा याद गरिन्छ क्या हरेक कुरा। हामीलाई याद रहनेछ हाम्रो 23 गतेको घटना जसरी घटाइयो या 24 गतेको घटना जसरी घटाइयो र हामीलाई एउटा पुस्तालाई राजनीतिक भागबन्डामा बाँडियो। निरज दाई यहीँ हुनुहुन्छ, भ्रातृ सङ्गठन कहाँ थियो भन्नेलाई एकचोटि निरज दाई उठाएर म त्यहीँ थिएँ भनेर हात उठाउनु भन्छु कि म भन्दा पनि धेरै आन्दोलनमा भएको भ्रातृ सङ्गठन हो त्यो। विद्यार्थी मार्न पाइँदैन सक्छस् भने मलाई गोली हान भन्ने दाईहरू हो त्यो। चुनावको लागि एउटा अर्थपूर्ण चुनाव हुनुपर्छ, यसरी चुनाव गर्न हुँदैन। यसरी मान्छेहरू जो मान्छेहरू दोषी हुन् त्यही मान्छेलाई अगाडि तपाईँले राखेर चुनाव गराउनु हुँदैछ भने अर्थपूर्ण चुनाव हुँदैन। भोलिको दिनमा को सही हो 23 गतेको, को 24 गतेको दोषी हो छुट्टिँदैन भने यही मिश्रण सहितको सत्ता बन्छ भन्नेको लागि बोलिरहेको सुप्रियालाई एक महिना जेल हाल्नुभएको त्यही मान्छे हो भ्रातृ सङ्गठन भनौँ या कुनै पार्टीको राजनीतिक या फरक विचार राख्ने मान्छे भनौँ। अनि यिनीहरूलाई नै नेगेटिभ चाहिँ नबनाऊँ कि हामी के भन्दैछौँ समाजमा। अनि अर्को एउटा मेन भनेको नडराउनु होला, हामीलाई घरमा कोठा खाली नभएर माइती घरमा कराउन आएको पनि होइन, हामीसँग छ। अनि पैसा नभएर काम नभएर आएको पनि होइन, इनफ काम गरेर इनफ खल्तीमा छ। अनि जसको छैन उनीहरूको आवाज बन्न चाहिँ हामी बाटोमा आएको, पहिला इनफ राखेरै आएको। त्यही भएर डिफेन्डेसन गर्नु अगाडि तपाईँको सरकारलाई त हामीले पावर दिएको छौँ, प्रोटेक्सन छ उहाँको वरिपरि, उहाँलाई मारिदिन्छु भन्दाखेरि त मार्न सक्दैनन् पनि होला, कतिजना जान्छन्, तर हामीलाई बलात्कार गरिदिन्छु भन्नेले गर्न पनि सक्छन्, मारिदिन्छु भन्नाले मारिदिन पनि सक्छन्। त्यो पावर इम्ब्यालेन्स चाहिँ सोचिदिनु मात्रै भन्न खोजिरहेको सोसाइटीलाई चाहिँ फर्स्ट।
नीति 365, निरन्तर तपाईसँगै।